आगामी दिनमा हजुरले एउटा अर्को तपाईँको बाटो पनि छ, अब भिसी भन्ने बाटो, त्यो पनि एउटा बाटो छ। त्यो भयो भनेपछि तपाईँले चाहिँ हुने मौका मिल्यो भने के के सोच्नु भएको छ सर तपाईँको सपनाको बिपिकेएचएस?
सबभन्दा पहिला जस्तै अब भनौँ न, अब यदि भिसी बन्ने मौका पायो भने है, मौका पायो भने मलाई त लाग्छ म त धेरै कुरा गर्न सक्छु जस्तो फिल, किन भन्छ भने त्यो आफ्नो स्वभाव हो त्यो है।
त्यो मैले यसो बुझ्दाखेरि चाहिँ जस्तो स्टुडेन्ट एउटा जमात छ, टिचरहरूको एउटा जमात छ, उहाँहरूले पनि एकचोटि चाहिँ विक्रम सरलाई चाहिँ भाइस चान्सेलरको रूपमा देख्न चाहनुहुन्छ धेरैजनाले। कतिजनाले स्ट्रिक्ट रूपमा भयो भने उहाँ आउनुभयो भने त हाम्रो यहाँ जुन किसिमको छ त्यो चाहिँ अलि बिग्रिने हो कि भन्ने कतिपयलाई त्यो डर पनि होला उहाँहरूलाई, होइन? त्यो एक किसिमको डर पनि छ कि जस्तो मलाई लाग्छ। जुन किसिमले अरू जस्तो भन्नु भने टकराव त सधैँ भइरहेछ राम्रो नराम्रो बिचमा। अब म कोही होइन, त्यो कसैलाई कोही राम्रो कोही नराम्रो भन्नु, तर कुराहरू बुझ्दै जाँदाखेरि विक्रम सर चाहने मान्छेहरू पनि धेरै हुनुहुन्छ र विक्रम सर आउनुभयो भने त हाम्रो विगत खराब हुन्छ भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँ जानुभयो भने यो कुराहरू चाहिँ, किनकि तपाईँले अब जिन्दगीमा बिपिकेएचएसबाट पाउनु केही छैन, जति पाउनु छ भन्दा पनि तपाईँले बिपिकेएचएसलाई धेरै दिनुभएको छ। र अब चाहिँ अझै अन्तिममा छोड्दै गर्दाखेरि चाहिँ हुनुभयो भने के के चाहिँ कस्तो बनाएर बिपिकेएचएस समस्याको बारेमा हामी पछाडि फेरि कुरा गरौँला। बिपिकेएचएस धेरै समस्याहरू छन्, जटिल अवस्थामा छ बिपिकेएचएस, र हजुरको सपनाको बिपिकेएचएस कस्तो हुन्छ सर अब?
अब यसो गरौँ, सबभन्दा पहिला सपनाकै कुरा गरौँ है। सपना भन्दा त राम्रो राम्रो कुरा सोच्नु पऱ्यो हामीले होइन। सबैभन्दा पहिला चाहिँ अहिले चाहिँ पछि पछि हामीले देख्न पाएको कुरा हो, चारजना पदाधिकारीहरू नि एकदम इमान्दार, कामप्रति र संस्थाप्रति र आपसमा मिल्ने, यो एउटा हामीले सोच्नु पऱ्यो है एक। त्यसपछि पदाधिकारीहरू सँगसँगै यहाँको सम्पूर्ण शिक्षक र कर्मचारीहरू पनि संस्थाप्रति पनि इमान्दार, कामप्रति पनि इमान्दार भएको जमात चाहिँ हामीले एउटा सपनाको त्यसको लागि के कस्तो गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो भयो। त्यसपछि बिपिकासमा कस्तो भने भ्रष्टाचारै छैन भन्ने सुन, यो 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 खास अधिकांश कुरा त्यो वास्तवमा कुनै पनि विकसित देशमा भएको कुरा हो क्या यो चाहिँ। अहिले हामीले सिङ्गापुरको नाम लियौँ भने होइन, अथवा चाइनाको कुरा गऱ्यौँ भने यो विकसित देशमा त यही त छ त। हामीले खोजेको त्यति नै हो खास मान्छे चाहिँ भ्रष्टाचार गर्न नसक्ने, गर्ने नचाहने होइन, सबैजना आफ्नो काममा चाहिँ इमान्दार। र त्यो कस्तो हुन्छ भने आफ्नो कामप्रति इमान्दार नहुँदाखेरि चाहिँ प्रष्टै त्यो देखिने क्या, त्यो देखिने डरले अथवा लाजले पनि मान्छेहरू चाहिँ आफ्नो कामप्रति इमान्दार हुनै बाध्य हुने क्या त्यो भयो। त्यति गरिसकेपछि के हुन्छ भने जसले सबै कुरा छोडेर बिपिकास आएको छ उसको पारिश्रमिक, उसको सुविधा पनि राम्रो हुनुपर्छ। अब यहाँ बिपिकासमा एउटा भनौँ न, जुन बेला यो बिपिकास सुरु भयो, बिपिकासको सुविधा, बिपिकासको पारिश्रमिक चाहिँ नेपालको राम्रो मध्ये थियो। कालान्तरमा हाम्रो आर्थिक अवस्था बिग्रिँदै गइसकेपछि होइन, अब अहिले हाम्रो न सुविधा राम्रो छ न आर्थिक अवस्था के अरे न पारिश्रमिक राम्रो छ होइन। यो भयो। अब एउटा भनौँ न, अब त्यो मलाई लाग्छ भ्रष्टाचारको कुरा भयो, त्यसपछि मिलेर काम गर्ने भयो, अनि सम्पूर्ण कर्मचारी सम्पूर्ण सबैजना बिपिका जो जो काम गर्ने छ सबको नैतिक स्तर चाहिँ एकदम उच्च। मैले चाहिँ यति भयो भने चाहिँ मलाई लाग्छ बिपिकास बन्छ लाग्छ कि। अब यो भन्दा भन्दै मैले यसो बिहान सोचिरहेको थिएँ क्या, जस्तो तिमीले मलाई यो सोध्छौ भने सोध्यौ भने मैले आज यहाँ के भनेको छुइनँ भने त, मैले आज के भनेको छुइनँ भने बिपिकास चाहिँ एकदम सपनाको बिपिकासमा चाहिँ प्रशस्त स्रोत साधन, प्रशस्त पैसा भएको, प्रशस्त एकदम के अरे हामीसँग भनौँ न इक्विपमेन्ट भएको भने त्यो मैले किन भनेको छुइनँ भन्दाखेरि नि, कुनै पनि संस्थाको सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ त्यहाँको म्यान पावर हो। म्यान पावर राम्रो भयो भने बाँकी सबै आउँछ नि।
अरू सबै
अब एकछिनलाई हामी कल्पना गरौँ न, आजैको एक वर्ष बाद होइन पदाधिकारीदेखि लिएर पिउनसम्म एक वर्ष इमान्दारीसँग काम गर्यो भने यही बिपिएस आउँछ, यो बिपिएस फर्को मार्छ नि,
अर्को मार्छ।
मार्छ। त्यस कारण त्यो मारिसकेपछि त त्यो फर्को मारिसकेपछि त सबै कुरा आउँछ नि। त्यस कारण मेरो चाहिँ
तपाईँ पहिला चाहिँ भन्न खोज्नुभएको यो सिस्टममा काम गर्नुहुन्छ, ह्युमन म्यान पावर जो छ उनीहरूको अभिवृद्धि गर्न, उनीहरूलाई एकदम सशक्त बनाउन, उनीहरूलाई टिम बनाएर एउटा बिपिकेएचएस प्रेमी बनाएर काम गराउन र सबैले बाँधेर समेटेर टिम बनाएर लिन चाहनु भन्न खोज्नुभयो।
यही हो, यो यसमा एउटा चाहिँ उसको नैतिकताको कुरा हो, सबैजनाको उच्च नैतिक स्तर होइन।
र अर्को सबै यही सबै कारणले गर्दा उसको मनोबल, उसको मनोबल के भन्छ, मनोबल पनि यसलाई के भन्छ, मोरल पनि एकदम हाई हुनु पऱ्यो होइन। त्यति भयो भने अनि अर्को एउटा कुरा के छ भने एक ग्रुप मान्छे हुन्छ जसले चाहिँ जहिले पनि मटेरियल कुरालाई भ्यालु दिने हुन्छ होइन। अब त्यो चाहिँ एउटा कुरा चाहिँ बुझ्नै पर्ने के छ भने बिपिकेएसको स्यालेरी राम्रो भनेको के, प्राइभेटमा नर्सिङ होममा जस्तो त दिन सकिँदैन नि त, त्यो सम्भव छैन कि। त्यो कुरा चाहिँ मान्छेले बुझ्नु पर्यो होइन। त्यसकारण त्यो छान्ने कि यो छान्ने, अनि त्यो छान्ने हो भने त्यो मान्छे छोडिजानु पर्यो होइन। बाँकीले मलाई यति सुविधाले पुग्छ र यहाँ मैले अरू कुरा पाउँछु भन्ने चाहिँ बसिदिउन् होइन। त्यति भन्दा भन्दा पनि सुविधा त राम्रो हुनुपर्छ नै हो कि। वास्तवमा आजको दिन कुरा गर्ने हो भने बिपिकेएसको सुविधा र ऊ चाहिँ वास्तवमा कमै हो होइन। अब कम हो तर
तर अरूको रिलेटिभली हेर्दा बेटर नै होला, किनकि यही भित्र रेजिडेन्सियल सबै कुराहरू इन्भाइरोमेन्ट जुन किसिमको छ होइन, त्यो यो हेर्दाखेरि त रिटायरमेन्ट पछि बस्ने लोभ लाग्दो जस्तो दृश्य देखिन्छ नि त यहाँ बस्नको लागि।
देखिन्छ। त यस कस्तो हुन्छ भने अब मान्छेले चाहिँ प्रायःले के खोज्छ भने यहाँबाट जब रिटायर भएर जान्छ नि त्यतिखेर उसको मानव घर छैन भने उसले घर बनाउनु पनि हुन्छ, छोराछोरी पाउनु पनि हुन्छ होइन।
घर बनाउनु पर्यो।
त्यो सब कुराले चाहिँ उसलाई डर हुनुपर्छ। यद्यपि यो वान्ट्स भनेको अनलिमिटेड हो होइन, त्यो अनलिमिटेड वान्ट्स पुरा गर्न सम्भव छैन। तर के छ भने जेनरली नेपालको कन्टेक्स्टमा, नेपाल अब किन हामीले सिङ्गापुरसँग कुरा गर्दा भएन नि होइन, नेपालको कन्टेक्स्टमा चाहिँ यतिको चाहिँ राम्रो हो भन्ने चाहिँ हुनु पऱ्यो होइन, त्यो चाहिँ हुनु पऱ्यो। तर यो अब अहिले नराम्रो चाहिँ किन भनेको भने हामीले जब सुरु गऱ्यौँ बिपिकेएसमा होइन, त्यतिखेरको स्ट्याटसमा अन्त अन्त बढ्दै गयो, हाम्रो चाहिँ बढ्न सकेन, समयअनुसार बढ्न सकेन होइन।
हाम्रो सकेन।
अब त्यो चाहिँ अहिले भनौँ न, अब सपोज म भिसी भएँ भने मैले त्यो गर्न सकेँ भने कसै भन्दाखेरि मैले मेन पावरहरूलाई मैले मोटिभेट गर्न सक्नु पऱ्यो होइन, उनीहरूलाई काम गराउन सक्नु पऱ्यो। त्यसो गरेपछि अनि हाम्रो इन्कम बढाउनु जान्छ, सरकारलाई पनि हाम्रो विश्वास बढाउन सक्नु पऱ्यो कि बिबिकेएसमा पैसा हालेपछि त्यो पैसा खेर जाँदैन भन्ने ऊ दिनु पऱ्यो। अब अहिले कस्तो छ भने कहाँ त्यहाँ पैसा गयो भने त त्यहाँ त खाइदिन्छ भन्ने खालको मेसेज पनि गएको जस्तो लाग्छ मलाई होइन। त्यो गरेर दिनु पनि त्यो चाहँदैन कि। त्यस कारण यसरी चाहिँ भनौँ न अगाडि बढाउनु पर्ने हुन्छ बिपिकेएस।
त्यो बाहेक अरू चाहिँ जस्तो इन्कम चाहिँ कसरी बढाउने भन्ने कुरामा पनि धेरै कुराहरू हुनसक्छ। जति जस्तो बिपिकेएचएसमै बेला बेलामा धेरै कुराहरू उठिरहन्छ कि सिटी स्क्यानै भइदिएको भए होइन, अरू अझै धेरै दुई तिनवटा, अनि त्यसपछि एमआरआईको नभएको कति लामो समय पनि भइसक्यो, त्यो कुराहरू ल्याइदिएको भए, र अझै जुन एडभान्समेन्ट बिपिकेएचएस हुनुपर्ने हो त्यो रूपमा एडभान्समेन्ट नभएको हो कि प्राइभेटले जुन किसिममा चाहिँ अर्को मारिरहेको छ, नयाँ नयाँ कुराहरू ल्याउने, नयाँ नयाँ सर्जरीको कुराहरू ल्याउने, एस्थेटिक कुराहरूमा जोड दिने, जस्तो डर्माको कुराहरूमा पनि त्यसमा पनि हाई इन्कम सेवा सुविधाहरू बढाउने, डेन्टलकै कुराहरूमा होस् भन्ने कुराहरूमा पनि अरू सरहरूसँग कुरा गर्दै गर्दाखेरि भएको पाउँछु। हजुरलाई चाहिँ यसमा के लाग्छ सर?
होइन, यो सबै कुरामा हामी पछाडि परेकै हो है, एकदमै पछाडि परेको होइन। अब कस्तो अब दुर्भाग्य, अब चित्तै बुझ्दैन तर अब यस्तै छ होइन। सानो उदाहरण दिउँ, कोही मान्छे युएसजी गर्न आयो, प्राइभेटमा के हुन्छ, युएसजी गर्न आयो भने तुरन्तै त्यहाँ सुताउने हो, युएसजी गरिहाल्ने हो। उसले त सित्तैमा गरेको छैन नि त, पैसा दिइरहेको छ नि। अनि अस्पतालमा घुम्ने जति पनि व्यक्तिहरू छ नि, वास्तवमा तिनीहरू बिरामी होइन क्या, तिनीहरू के भन्दा त्यो पैसा हो। तिनीहरूलाई सुविधा दिनु पर्यो, तिनीहरूलाई राम्रो सेवा दिनु पर्यो, अनि तिनीहरूबाट पैसा झिक्नु पर्यो होइन। सबैजना उपचार चाहिँ गर्न आएको हो नि, राम्रो उपचार गर्दाखेरि पैसा नदिनु मतलब कसलाई दिनु समस्या छ, यहाँ सरकारमा दिन्छ होइन।
सबैले प्राइभेटमा दिन्छ भने सरकारीमा त झनै दिन्छ।
त्यस कारण के छ भने अब अहिले जस्तो हाम्रो सानो कुरा गरौँ, हाम्रोमा डेट लिनु गयो भने एक महिनापछि डेट पाउँछ भनेको मतलब त्यो बिहान त बाहिर गयो, त्यो पैसा त हामी आउँदै थियो त होइन, हामीले नै उसलाई बाहिर पठायौँ होइन। अब हाम्रो अहिलेसम्म पनि एउटा राम्रो के छ भने हामीलाई बिरामीको कमी छैन होइन। हामीले जे सुरु गरे पनि हाम्रो खेर जाँदैन।
जाँदैन।
हामीले ल्याबमा धेरै लगानी गऱ्यौँ भने पनि रिटर्न आउँछ। हामीले एमआरआई सिटी स्क्यानमा जति लगानी गरे पनि हाम्रो रिटर्न आउँछ होइन। रेडियोलोजीमा हामीले जति खर्च गरे पनि हाम्रो रिटर्न आउँछ, किनकि तिनीहरू जसको लागि चलाउने हो तिनीहरूको त बिरामीको त हामी कमी छैन। त्यस कारण त्यो सबै कुरा चाहिँ हो वास्तवमा है। त्यो के छ भने इन्कम बढाउनै पर्छ, नबढाए सुकै छैन। त्यो इन्कम बढाउनु पर्ने चाहिँ कस्तो भने सेवा राम्रो दिएपछि इन्कम बढ्छ नै होइन, तर इन्कम बढाउने हिसाबले पनि अगाडि बढ्नु पर्यो। अर्को कुरा चाहिँ मितव्ययिता।
मिल्दै त एकदमै हजुरले
एउटा चाहिँ के छ भने यो म
कर्मचारी भित्रको बाहिरको लागि काम गर्ने त्यस्तो पनि।
मैले भने कर्मचारी चाहिँ भित्र बिपिकेएचएसकै, तर बिचौलियाको रूपमा अन्य अन्य किसिमले नाफा बाहिर कमाउने किसिमले काम गर्ने किसिमको प्रवृत्ति मैले भने मलाई फेरि उल्टो अपजस आउला।
होइन, यो चाहिँ होइन, त्यो होइन, त्यो छ नै, त्यसमा अप्ठ्यारो मान्नै पर्दैन। धेरै मान्छेको यहाँ बाहिर काम गर्ने चलन छ नै होइन, त्यो सबैले जानेको देखेको कुरा हो, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। तर मितव्ययिता चाहिँ मैले भने के छ भने यो अर्को कुरा भयो, तिमीले भनेको अर्को कुरा भयो। मितव्ययिता भनेको जस्तो म सानो उदाहरण दिन्छु। वार्डमा हामीले जस्तो अर्थको कुरा गरौँ न होइन, अर्थमा हामीले बिरामीको वुन्ड छुन अगाडि ग्लोभ्स लाउनुपर्छ होइन। एउटा हुन्छ स्टेराइल ग्लोभ्स चाहिन्छ हामीले, कुनैमा चाहिँ हामीलाई ड्रेसिङ ग्लोभ्स भनेको हुन्छ, त्यो के अरे अनस्टेराइल पनि हुन्छ, एक्जामिनेसन ग्लोभ भन्छ त्यसलाई चाहिँ। एक्जामिनेसन ग्लोभ्सको दाम 5-6 रुपियाँ, स्टेराइल ग्लोभ्सको दाम 30 भन्दा बढी छ होइन। अब मितव्ययिता भनेको कस्तो भने ग्लोभ्स चाहिँदैन भने ग्लोभ्स किन लाउनु पऱ्यो, एक नम्बर कुरा। यो सानो उदाहरण मात्रै दिएको, यस्तो कति कति होइन। ग्लोभ्स चाहिँदैन भने ग्लोभ्स किन लाउने, र के अरे एक्जामिनेसन ग्लोभले काम चल्छ भने स्टेराइल ग्लोभ किन लाउने होइन। अनि ड्रेसिङ खोल्नु, जस्तै बाहिरको ब्यान्डेज खोल्नुलाई हामीले ड्रेसिङ ग्लोभ्स के अरे एक्जामिनेसन ग्लोभ्स नचलाइकन त्यहाँ त हामीले स्टेराइल ग्लोभ्स चाहिएन नि। हामीले त्यो महँगो ग्लोभ्स चलायौँ भने त संस्थाको पैसा त गयो होइन। यो मैले उदाहरण दिएको, एवं रीतिले यस्तो कति छ कति छैन। यो थियो। त्यो मितव्ययिता चाहिँ हामी सबैमा बीपीकेएचभित्र भएको सबैमा त्यो फिल हुनु पऱ्यो होइन। अब कति छ हामी ठाउँ ठाउँमा ट्याङ्कीबाट पानी चुहिरहेको देख्छौँ होइन, बाथरुममा पानी चुहिरहेको देख्छौँ, पानी भयो, बिजुली भयो, यी सब कुराहरू चाहिँ फोकस गरेर लाग्यो भने यी सब कुरामा धेरैमा कस्ट कन्टेन गर्न सकिन्छ नि। यो भयो। अघि तिमीले भनेको कुरा चाहिँ फेरि कस्तो भने त्यो चाहिँ फेरि डिसिप्लिन कुरा भयो होइन। अब यहाँ धेरै मान्छेहरू लाई गर्नुपर्ने काम यहाँ नगरिकन यहाँ म बिजी छु भन्छन्, भरे ऊ चाहिँ बाहिर काम गरिरहेको हुन्छ फेरि होइन। भनेपछि उसले त बिपिकेलाई ठगेको हो नि त। ठग्यो किन भन्दाखेरि ठग्नु पनि दियौँ हामीले, उसलाई कसले चाहिँ नठग भने त, कसले चाहिँ उसलाई चाहिँ तिमीले गर्नु पाउँदैन भने त। त्यस कारण के छ भने मान्छेलाई अवसर बदमासी गर्न अवसर पाए बदमासी गरे। त्यस कारण त्यो चाहिँ म्यानेजमेन्टको काम हो, त्यो चाहिँ आफू पनि इमान्दार हुने, अरूलाई पनि इमान्दार हुनु बाध्य गराउने र इमान्दार हुन सक्दैन पनि हटाउन सक्नु पऱ्यो।
अरूलाई पनि
यद्यपि अब यो जति बोले जति सजिलो त हुँदैन होइन, बोले जति सजिलो हुँदैन, तर पनि के छ भने प्रयास भएको देखिनुपर्छ है, प्रयास चाहिँ देखिनुपर्छ।
जटिल छ कुराकानी चाहिँ। त्यो प्रयास चाहिँ हजुर गर्छु भनेर आँट लिएर अघि बढ्न खोज्नु भएको।
म चाहिँ म
If in case
म त होइन त्यस्तो छ, अब त्यो प्रयास त गर्नैपर्छ, नगरी हुँदैन होइन। अघि मैले भने जस्तै सबभन्दा सुरु त मैले के गर्छु भने यदि म हो त त्यो सुरु के गर्छु, सबभन्दा पहिला चारजना त एक ढिका हुनुपर्छ। मैले देखेको चारजना एक ढिका नभए त हुँदै हुँदैन, हुँदै हुँदैन। अब चारजना एक ढिका हुनलाई चाहिँ स्वार्थबाजी हुँदैन फेरि होइन, स्वार्थबाजी पनि हुँदैन। जस्तै अब म भिसी भने के को लागि, म कमाउनलाई, म कमाउनलाई भनेपछि त त्यहाँ मेरो के हुन्छ भने मेरो अरू कुरामा त मेरो फोकस नै हुँदैन होइन।
भन्यो
त्यस कारण के छ भने मलाई देखेर मेरो बाँकी तिनजनाले पनि, अरू तिनजनाले पनि त यो मान्छे ठिक छ भनेर यसलाई साथ दिउँ भन्ने हुनु पऱ्यो नि होइन। यो आफै बदमासी गर्दैछ, यसलाई के साथ दिउँ भन्ने भयो भने हुँदैन नि त। त्यस कारण सबभन्दा पहिला के छ भने प्रमुख मान्छेले चाहिँ उदाहरण सेट गर्नु पऱ्यो होइन, चारजनासँग लानु पऱ्यो। चारजनासँग लगिसकेपछि बाँकी सबैजना बीपीकेएचको प्रतिष्ठान र प्रतिष्ठानका सबै कर्मचारी शिक्षकलाई चाहिँ उनीहरूलाई पनि उनीहरूको पनि मनोबल बढाउनु पऱ्यो, उनीहरूलाई पनि सहयोग माग्न सक्नु पऱ्यो, उनीहरूलाई पनि चित्त बुझाउन सक्नु पऱ्यो। यद्यपि जति भने जस्तो सजिलो नभए तापनि मलाई त्यस्तो फिल हुन्छ कि यता यता प्रयास नै भएको छैन जस्तो लाग्छ मलाई फेरि चाहिँ क्या।
हजुरले जुन किसिम त्यहाँ पुग्नुभयो भने सकेसम्म अथक यसलाई सुधार गर्ने, यसलाई अर्को उचाइमा पुर्याउने प्रयास चाहिँ गर्नुहुन्छ र गल्ती चाहिँ मरिगए पनि गर्दिनँ भन्ने किसिमको
यस्तो छ क्या, दुई चारवटा कुरा चाहिँ कति कुराको त ग्यारेन्टी लिन सकिन्छ, ग्यारेन्टी लिन सकिन्छ। जस्तै एउटा कुरा आफू राम्रो सोच्दा सोच्दै पनि रिजल्ट के आउँछ भन्ने कुराको ग्यारेन्टी दिन सकिँदैन होइन।
सकिँदैन।
तर मेरो आफ्नो इन्टेन्सनको जिम्मा त म लिन सक्छु नि, म भ्रष्टाचार गर्दिनँ भन्ने त त्यो त जिम्मा त म लिन सक्छु, लिनु पनि पर्छ होइन।
इन्टेन्सन राइट छ तर
तर मेरो खालि भनाइ के भने कोही मान्छे इमान्दार भएर लागेको लागे गरे भने राम्रो रिजल्ट कसरी आउँदैन भन्छु क्या म। मेरो यति मेरो त सबैलाई प्रश्न, मलाई आफूलाई पनि प्रश्न र अरूलाई पनि प्रश्न, इमान्दार भएर लाग्यो भने रिजल्ट किन आउँदैन भन्छु म चाहिँ। अन्त लागेको छ कि छैन त्यो पो क्वेसन मार्क भयो त होइन।
त्यो क्वेसन चाहिँ अनुत्तरित छ। सायद यदि तपाईँ भिसी हुनुभयो भने त्यसको केही वर्षपछि त्यो कार्यकाल सकिसक्यो भने आशा गरौँ तपाईँ जस्तो मान्छे हुनुपर्छ जस्तो हामीलाई लाग्छ र सबै कुरा मिल्नुपर्छ फेरि नेपाल जस्तो देश।
अनि यस्तो छ, जस्तै अब आजैको दिन भनौँ न, आजैको दिन होइन, म भिसी भइहालेँ भने पनि बिपिकेएचमा जादु होला नहोला, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो
तर मेरो चाहिँ कुरा के हो भने अघि जे जे कुरा मैले भने, जुन जुन कुरालाई मैले महत्त्व दिएँ, मलाई लाग्छ सबैले महत्त्व दिने त्यही कुरा हो होइन। किन काम गर्ने मान्छे मनबाट राम्रो हुनै पर्यो, काम गर्ने मान्छे इमान्दार हुनै पर्यो, यहाँ भएको सबैजना भ्रष्टाचार नगर्ने हुनै पर्यो। यति भयो भने संस्था अगाडि बढ्छ बढ्छ, त्यो चाहिँ देख्न पाइन्छ जस्तो मलाई फिल गर्छ।
है, तपाईँ अब लामो समयदेखि तपाईँको जस्तो हामी धेरै कुरा तपाईँ सामाजिक सेवामा पनि धेरै अग्रसर हुनुहुन्छ। बिपिकेएचएसको लागि भनेर एउटा धर्मशाला पनि हजुरले आफ्ना बाबाको नाममा स्थापना गर्नुभएको छ होइन। धरानमै तपाईँको सम्पत्तिको भन्ने भने कुनै कमी नै छैन। अनि धरानकै मान्छे हुनुहुन्छ, नागरिक समाजको धरानवासीहरूको पनि हजुरलाई साथ सहयोग नहुने भन्ने कुरा नै भएन। र बाहिरबाट हामीले हेर्दाखेरि अरू कोही मान्छेले पनि क्षमतावान हुनुहुन्छ, तर डाक्टर विक्रम प्रसाद श्रेष्ठ सर आइदिनु भयो भने एकचोटि चाहिँ हामी हेर्न चाहन्छौँ भन्ने त्यो जमात छ। त्यो जमातको चाहिँ सपना पुरा भएर बिपिकेएचएसले कायापलट होस् भन्ने हामी सबैको पनि चाहना हो। हेरौँ समय मिल्छ जस हजुरको अब त्यो कार्यकाल सम्हाल्ने जिम्मेवारी हजुरलाई मिल्छ मिल्दैन त्यो त हामीलाई थाहा हुने कुरा भएन होइन। नेपालको राजनीतिक जुन व्यवस्था छ, अवस्था छ, त्यसमा कुरा अनुसार कस्तो अवसर मिल्छ। र
यसमा अलिकति मलाई चाहिँ म अलिकति पोजिटिभ अलिकति भएको छु। अब यस्तो छ, यद्यपि भन्नु सकिने कुरा पनि होइन कि, तर गएको धेरै वर्ष चाहिँ बिपिकेएचमा धेरै भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ धेरैलाई फिल भएको कारणले अब चाहिँ अलिक इमान्दार मान्छे खोज्ने हो कि भन्ने खालको सोच आएको हुनाले मौका पाउँछु जस्तो पनि लागिरहेको छ।
हामीले पनि त्यही चाहन्छौँ सर, हजुरको जस्तो मान्छे हुनुभयो भने चाहिँ एकचोटि देख्न चाहन्छौँ तपाईँले बनाउन चाहनुभएको। धेरै मान्छेले आउटसाइडर आएर पनि एकचोटि प्रयास गर्नुभयो, इनसाइडर आएर पनि एकचोटि प्रयास गर्नुभयो, धेरै गिजोलिएको छ होइन, धेरै जाल जेलहरू छन्। हजुरले त्यो समस्याहरूलाई परास्त गर्दै नयाँ मार्ग प्रशस्त गरेर नयाँ बिपिकेएचएस, किनकि यो त नेपाल मात्र होइन कि इन्डियादेखि आउने बिरामीहरूको पनि हब सेन्टर हो। यसमा धेरै सम्भावना बोकेको छ, क्षेत्रफलको पनि कमी छैन, मतलब जुन भौतिक अवस्थाहरू छ त्यसको पनि कुनै कमीहरू छैन, म्यान पावरहरू पनि यही छ। त्यसलाई चाहिँ मोबिलाइजेसन गरेर रिसोर्सहरूलाई नयाँ नयाँ कुराहरू थप्दै गरेर इन्कम जेनेरेट गर्दै जाने कुराहरू पनि भन्नुहुन्छ। तपाईँहरूसँग वरिपरि जो साथ सहयोगमा हुनुहुन्छ उहाँहरूले पनि बिपिकेएचएसको लागि कटिबद्ध भएर लागिरहनु भएको आदरणीय गुरुहरू अनि सबैजना इमान्दार कर्मचारीहरू पनि हुनुहुन्छ होइन। अब यो चाहिँ कुरा चाहिँ म गल्ती गर्दिनँ भन्ने केही छ सर, त्यस्तो ठाउँमा पुगेँ भनेपछि?
यस्तो म गर्दै गर्दिनँ। अनि एउटा यस्तो मलाई यस्तो लाग्छ, नियतवश म गल्ती गर्दै गर्दिनँ होइन। एउटा कुरा के हुन्छ भने मैले गरेको हरेक निर्णय ठिक हुन्छ भने ग्यारेन्टी छैन होइन। राम्रो सोच्दा सोच्दा पनि कसलाई गल्ती हुनसक्छ, तर नियतवश गल्ती चाहिँ म गर्दै गर्दिनँ, त्यो चाहिँ मलाई थाहा छ। त्यसको चाहिँ म ग्यारेन्टी पनि लिन सक्छु, किनभने त्यो म आफै हो नि त, मैले अरू कसैको आश गर्नु पर्दैन नि होइन। त्यो चाहिँ म सक्छु ल, त्यस कारण त्यो चाहिँ म एकदम ठोकेर पनि अहिले पनि भन्न सक्छु म।
भनेपछि विगत अब यो कुरा गर्दै गर्दा अब हामीले एउटा बिपिकेएचएसको जर्नीलाई पनि हेर्नु। जब तपाईँले बिपिकेएचएस सुरु गर्नुभयो 2000 देखि र 2025सम्म आउँदै 25 वर्षसम्म चाहिँ बिपिकेएचएसलाई कति बेला माथि उकालो लाग्दै गरेको देख्नुभयो, कति बेला ओह्रालो झर्दै गरेको देख्नुभयो, कति बेला चाहिँ उही बिन्दुमा खस्किरहेको देख्नुभयो।
देखि
यसका अब खस्किरहेको पाटो चाहिँ पेसेन्ट सर्भिसमा खस्किरहेको हो कि अहिले एकाडेमिक पाटोमा खासै त्यस्तो खस्के जस्तो लाग्दैन, उही किसिमको मेन्टेन गरेर जस्तो लाग्छ। रिसर्चको रूपमा एडभान्समेन्ट गर्न नसकेको हो कि हजुरलाई चाहिँ के कस्तो फिल हुन्छ सर?
अब सबै कुरा भन्न नसके पनि जस्तै म के देख्छु भने बिपिकेएच सुरुदेखि राम्रो थियो, एक नम्बर कुरा है, सुरुमै राम्रो थियो।
एक नम्बर कुरा।
अब पेसेन्ट सर्भिसमा एउटा उल्लेखनीय सुधार कहिले भयो भन्दाखेरि जब हामीले डिएमएमसी सुरु गऱ्यौँ नि, त्यहाँ चाहिँ उल्लेखनीय सुधार भयो होइन। त्यसको श्रेय पनि अब म एक्लैको कुरा होइन, मेरो टिम त्यो बेलाको चाहिँ मैले लिन सक्छु। किन लिन सक्छु भने म चाहिँ पहिला कार्यकारिणी समितिको मेम्बर मात्रै थिएँ म होइन, जुन बेला म हेड थिएँ, के अरे रिक्चोभन्दा अगाडि म कार्यसभाको मेम्बर थिएँ। त्यतिखेर चाहिँ मैले त्यो बेलाको रेक्टर म्याम हुनुहुन्थ्यो हाम्रो डाक्टर रूपराज भण्डारी, उहाँको पालामा डिएमएमसी सुरु गर्ने कोसिस गरिएको थियो है। तर त्यो यति धेरै समस्या थियो कि उहाँलाई पनि गाह्रै भयो त्यो होइन।
हजुर सर।
र अब कतिलाई यो कुरा चित्त नबुझ्दा, तर कतिले साथ पनि दिएनन्, वास्तवमा दिएनन्। यति धेरै डिमान्ड गरे, यति धेरै सुविधा मागे, त्यो जुन सम्भव पनि थिएन होइन। अन्त सम्भव नभएपछि उहाँबाट उहाँले सक्नु भएन त्यो कुरा। उहाँलाई यति धेरै मान्छेले मतलब दुःख दिए, मैले देखेँ उहाँलाई दुःख दिएको, उहाँलाई एकदम आँसु आँसु पारेको देखेँ। त्यसपछि के भयो भन्दाखेरि त्यसपछि म रेक्टर भइसकेपछि मलाई त्यो एकदम हेजिटेन्सी भयो क्या। मैले आफूभन्दा अगाडिको रेक्टरलाई दुःख पाएको देखेँ र मलाई यो डिएमएमसी चाहिँ सुरु गर्नुपर्छ, तर कसरी गर्ने भन्ने एउटा एकदमै हेजिटेन्सी भयो। लगभग 6 महिनासम्म मैले केही पनि गरिनँ म रेक्टर भएपछि। त्यसपछि भिसरले मलाई भन्नुभयो यसरी त चल्दैन, यसरी चल्दैन, यो तपाईँले गर्नुपर्छ यो त भनेपछि अनि मैले फेरि सबै फ्याकल्टीलाई बोलाएर अब जुन पोइन्टमा पुरा अड्किएको छ, किनभने प्रगति त केही न केही त भएको छ नि त, त्यहाँ पोइन्टबाट हामी फेरि सुरु गरौँ न भनेर भनेको।
हजुर सर।
फर्स्ट मिटिङ मलाई याद छ, फर्स्ट मिटिङ भद्रगोल भयो। भद्रगोल हुनु पनि कारण छैन नि, छ र। बिपिकेएसमा हामी डिएमएमसी सुरु गरौँ भन्दाखेरि भद्रगोल हुनु पनि कारणै छैन नि, तर भद्रगोल भयो। फेरि मलाई अब स्ट्रेस भयो, अब यो कसरी गर्ने भनेर। त्यसपछि त्यो भद्रगोल भएपछि मैले त्यहाँ एउटा टाढोबाट मान्छेलाई मैले बोलाएर भने यो त यसो चल्दैन भनेपछि यो कसरी गर्ने भन्दाखेरि उसले एउटा नयाँ बाटो सिकाएको थियो मलाई, यसरी ग्रुपमा कुराहरू हुँदैन, इन्डिभिजुअल कुरा गरौँ, कुरा बढ्छ भने। उसले सिकाएबाट मलाई चित्त बुझ्यो। त्यसपछि एक एकजना बोलाउँदै मैले एकजना भने एकजना भनेको डिपार्टमेन्ट डिपार्टमेन्ट जस्तै पिडियाट्रिक्स सर्जरी गर्दै बोलाउँदै बोलाउँदै लगेर एक एकवटा डिपार्टमेन्टको सल्भ गर्दै गएपछि त्यसपछि डिएमएमसी हामीले सुरु गर्न सक्यौँ होइन। त्यसको श्रेय चाहिँ त्यो अब त्यो कालको कार्यकालकोले लिनु मिल्छ, किनभने त्यही बेला सुरु भएको होइन।
हो, हो।
म रेक्टर थिएँ, अब दास सर भिसी हुनुहुन्थ्यो। त्यो डिएमएमसीको निर्भर गर्दाखेरि चाहिँ सर्भिसको क्वालिटी स्वाट्टै सुधार भएको हो, त्यो चाहिँ भएको हो, एउटा त्यो देखियो। अनि एकाडेमिक्सको स्तर त पहिला नै राम्रो थियो, तर डिएमएमसीले हामीलाई अर्को नयाँ फेदर, क्यापमा नयाँ फेदर, ह्याटमा नयाँ फेदर थप्यो होइन। अलिक पछि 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 चाहिँ कस्तो हुन्छ भने नि, सबै कुरा लगेर लास्टमा केमा जोडिन्छ भन्दाखेरि पैसामा जोडिन्छ। संस्था पैसा बिनाको संस्थामा राम्रो भने चाहिँ हामीले चाहिँ चलाउन सम्भव छैन। सानो उदाहरण लिउँ न, अहिले बिपिकेएसमा अलिक समस्या गर्नु सबै क्लासरुममा एउटा स्मार्ट बोर्ड हुनुपर्थ्यो, खै त छैन, हुनुपर्छ नि त स्मार्ट बोर्ड, छैन होइन।
छैन, गतिलो एलटी नै छैन।
त्यो सबै कुरा पैसामा जोड्यो नि त। त्यही कारण पैसा मात्रै भएर हुँदैन भन्ने आफ्नो ठाउँमा छ, तर सबै कुरा पैसामा जोड्यो। र अब हामी अलिकति खस्यौँ किन भन्दाखेरि हाम्रो आर्थिक स्थिति घट्दै घट्दै गएपछि आज किन्नै पर्ने सामान पनि हामी किन्न सक्दैनौँ होइन।
सकिँदैन।
र विभागमा के सामान के अरे सेवकलाई यो सामान चाहियो भने छैन, यो सामान चाहियो छैन। अस्ति भर्खर म आफ्नो ब्लड टेस्ट गर्न ल्याबमा गएँ होइन, ल्याबमा गएँ, ल्याबमा जाँदाखेरि पहिला पहिला त सिरिन्जमा ब्लड टेस्ट गर्ने चलन थियो नि त, त्यसपछि भ्याकुटेनरको जमाना आयो नि त होइन।
हजुर सर।
भ्याकुटेनरको जमाना आइसकेपछि त सिरिन्जमा जानु त ठिक होइन। अब अस्ति जाँदाखेरि के भयो भने सिरिन्जले ब्लड तान्यो, भ्याकुटेनरमा ब्लड हाल्यो, त्यसले दुईवटा फाइदा बेफाइदा भयो। भ्याकुटेनरले आफ्नो भ्याकुटेनर काम गर्ने त खालि एउटा कलेक्सन फाइल मात्रै भयो, सिरिन्जको एक्स्ट्रा खर्च भयो होइन।
हजुर, एक्स्ट्रा खर्च।
त्यहाँ तिनीहरूलाई सोद्धाखेरि किन चाहिँ यस्तो गरेको भन्दाखेरि हामीसँग भ्याकुटेनरको निडल छैन भने, निडल किन छैन त, के कारण छैन त?
ए।
सो त्यो अर्थमा चाहिँ के भयो भने सुरुमा एकदम राम्रो, बिचमा फेरि माथि चढ्यो, अनि काला क्रमिक रूपमा बिस्तारै खस्किएको चाहिँ छ र खस्किने क्रममै छ भन्छु म चाहिँ।
खसिरहेको। हजुरले चाहिँ अब बिपिकेएचएसमा आउनु पर्दा 5 मुख्य चुनौतीहरू र 5 ठुला अवसरहरू के के देख्नुहुन्छ?
अब ठ्याक्कै 12वटा चाहिँ भन्नु नसक्ला होइन।
5 नपुगे पनि।
मैले यत्तिकै सोच्दाखेरि नि थाहा छैन अरू संस्थाको बारे मान्छेले के सोच्छन्, तर बिपिकेएसलाई चाहिँ म एउटा भिन्दै संसारको रूपमा देख्छु कि अर्कै संसारको रूपमा देख्छु। र मलाई के फिल हुन्छ भने कसैले के राम्रो गर्न चाह्यो भने योभन्दा राम्रो ठाउँ अरू छैन कि जस्तो फिल गर्छु म। त्यो अब मेरो हुनसक्छ यो यही सोच अन्त पनि लागु हुन्छ होला, तर मलाई त्यस्तो लाग्छ कि कसैले गर्न चाह्यो भने बिपिकेएस एउटा छुट्टै संसार भएको हुनाले त्यो मैले किन भन्छु भने हिजो अस्ति त जुन बेला द्वन्द्वको समस्या पिरियड थियो त्यो बेला नेपालभरि अनेक समस्या भइरहेको हुन्थ्यो, बिपिकेएस आरामसँग चलिरहेको थियो संस्था।
हजुर।
मैले त्यो हिसाबले चाहिँ मैले के भने बिपिकेएस एउटा अन्त भिन्नै संसार छ र यहाँ चाहिँ कसैले के गर्न चाह्यो भने एकदम गर्न सम्भव छ जस्तो लाग्छ मलाई, एउटा कुरा त्यो होइन। अर्को चाहिँ के लाग्छ भने बिपिकेएसको जुन यो क्याम्पस छ नि, यो क्याम्पस चाहिँ न अरू कसैको छ न कसैले बनाउन सक्छ यो।
हजुर सर। हजुर सर। सक्दैन।
किनभने एउटा त अब यो हरियाली राम्रो हुन आफ्नो ठाउँ छ, तर क्याम्पसलाई यो के भन्छ, कुनै पनि प्रतिष्ठान अथवा कुनै इन्स्टिट्युटलाई स्पेस चाहिन्छ क्या। स्पेस हामीसँग छ। जस्तै म ब्याङ्ककमा मैले एउटा के एउटा हस्पिटल थियो कि, त्यो आधी हस्पिटल एक ठाउँमा अनि आधी हस्पिटल अर्को ठाउँमा, स्पेसै छैन होइन। त्यो भयो। सिङ्गापुरमा एउटा एकदम राम्रो हस्पिटल, एकदम कन्डिसनल हस्पिटल छ, त्यो भत्काउनु लागेको थियो। भने यति हस्पिटल राम्रो छैन, किन भत्काउनु लाग्यो भनेको स्पेस छैन, अब यसलाई भत्काएर अलिक ठुलो बनाउने, स्पेसको ठुलो प्रब्लम छ होइन। त्यो स्पेस हामीसँग छ होइन, त्यो भयो। अहिले हामीसँग म्यान पावर पनि टन्नै छ होइन। त्यसकारण यो सबै चाहिँ मलाई लाग्छ यो एउटा अवसर हो।
अवसर हो।
खालि हामीले म्यान पावरलाई अलिकति मोटिभेट गर्न सक्नु पर्यो होइन। जति पनि मान्छेहरू यहाँ छोडेर गए नि, उनीहरूले कि त काम गर्ने अवसर पाएनन् कि उनीहरूले भने जस्तो पारिश्रमिक पाएनन् होइन। अब यद्यपि त्यसमा एउटा कुरा चाहिँ याद गर्नुपर्छ, त्यो भने जति भनेको चाहिँ त्यो जस्तै एउटा मान्छेले बाहिर गएर 10 लाख रुपियाँ कमाउँछ भने यहाँ 10 लाख रुपियाँ आश गर्नु हुँदैन, त्यो त्यस्तो चाहिँ भएन होइन।
सकिँदैन।
त्यो भयो, त्यो चाहिँ एउटा अवसर हो होइन। अब चुनौती चाहिँ म के देख्छु भने नि, यति ठुलो क्याम्पस भइसकेपछि खर्चै पऱ्यो क्या, मेन्टेन गर्नु यति खर्च छ। जस्तै फर इक्जाम्पल मैले हेरेँ होइन, साउथ इन्डियामा एउटा गङ्गा हस्पिटल भन्ने एउटा हस्पिटल छ, त्यो अब हस्पिटल मात्रै हो भने चाहिँ त्यो इन्स्टिट्युट होइन, तर पनि त्यहाँ कोर्सहरू के के हुन्छ, त्यो एउटा स्पेस छ अनि बिल्डिङ छ होइन, जे छ त्यही भित्र बिल्डिङभित्र छ होइन, सबै परिपूर्ण छ तर बिल्डिङ मात्रै छ, त्यहाँ खर्च केही पनि छैन त्यहाँ, मतलब त्यो मेन्टेन गर्न सकेको छ। अब यहाँ बिपिकेएसमा गर्नु यत्रो क्याम्पस मेन्टेन गर्नु भनेको साह्रै नै खर्च है, एउटा त्यो
झारी पनि काट्नुपर्छ हरेक।
एकदम खर्च, त्यो खर्च हो त्यो। किनभने त्यो एउटा कुरा हस्पिटल एउटा ठुलो बिल्डिङ मात्रै भित्र छ भने त्यहाँ के गर्नुपर्छ? एकछिनलाई वीर हस्पिटलको कुरा गरौँ नि त, टाढा जानु पर्दैन, वीरको कुरा गरौँ, टिचिङको कुरा गरौँ, त्यहाँ के छ त? त्यहाँ त त्यही बिल्डिङ त हेर्ने हो नि होइन।
पेन्ट गर्दै भयो।
त्यो भत्किएको फर्निचर बनाउने, पेन्टिङ गर्ने, त्यही नै हो, त्यहाँ त अरू केही छैन। यहाँ त रुख हेर्ने छ, घाँस काट्न छ, के छ, एउटा कुरो त्यो भयो। अर्को सिङ्गापुरमा के थियो भने नि, भित्र पस्यो कि गाडी छैन। किन गाडी छैन भने हरेक कुरा डिजिटल छ, तिमीसँग कार्ड छैन भने पस्नै पाउँदैन, किन गार्ड चाहियो? यहाँ हामी कहाँ यति धेरै गार्डले यति स्यालेरी दिनुपर्छ, यो करोडौँ रुपियाँ स्यालेरी जान्छ, सरसफाइ करोडौँ जान्छ। गर्दाखेरि कस्तो भएको छ भने एक हिसाबले हामीलाई एकदम महँगो परेको छ। यो चाहिँ हाम्रो एउटा चुनौती नै हो है।
चुनौती।
अर्को कस्तो छ भने यहाँ बिल्डिङहरू जे जति बनाइए त्यो थप्न नमिल्ने गरेर बनाइए। जस्तै सबैलाई थाहा छ नि आइसियु पुगेन भनेर,
थाहा छ, थाहा छ।
थप्नु पर्यो, थप्ने कहाँ, थप्ने कहाँ थाहा छैन। नयाँ बिल्डिङ बनाउनलाई त मेन बिल्डिङ भन्दा आइसियु पर बनाए के गर्ने, त्यो समस्या भयो। त्यस कारण यो चाहिँ वास्तवमा एउटा ठुलो समस्या छ होइन। र अर्को समस्या भनेको कस्तो भने अब आर्थिक स्थिति यति बिग्रिसक्यो कि भोलि जसले सुरु गर्छ नि मान्छेले चाहिँ के गर्छ भने ल अब यो आयो, अब यो जादु गर्नुपर्छ, त्यो हुँदैन, एकदम जिरोबाट सुरु गर्नुपर्छ होइन। त्यस कारण त्यो चाहिँ अब आर्थिक स्थिति एकदमै खस्किनु नराम्रो। अनि सँगसँगै त्यो दुर्भाग्य के भने देशकै स्थिति ठिक छैन होइन। कमसेकम देश दह्रो भएको भए देशले चाहिँ ल तिमीलाई हामी सपोर्ट गर्छौँ भन्ने एउटा हुन्थ्यो। देशै आफू गरिब छ, संस्था गरिब भयो, त्यस कारण गाह्रो चाहिँ छ होइन। तर
तर चुनौतीका बावजुद पनि आशाको एउटा नयाँ
सकिन्छ जस्तो लाग्छ मलाई। मलाई एउटा कुरा त म ग्यारेन्टी दिन सक्छु कि कहाँसम्म पढाउँछु मलाई थाहा छैन, सुधार्नु सकिन्छ, अब डेफिनेटली सकिन्छ, सुधार्न सकिन्छ, त्यतिको त ग्यारेन्टी लिन सकिन्छ लाग्छ मलाई।
थाहा छैन, सकिन्छ। हजुर, अब बिपिकेएचएसमा आइसकेपछि एक कार्यकाल रेक्टर पनि हुनुभयो, जुन चाहिँ बिपिकेएचएसको हामीले सुन्ने गर्छौँ, हामीले चाहिँ त्यो कार्यकाल हेर्न पाएनौँ। भर्खर 2018 डिसेम्बर 2 मा आएको, त्यति बेलासम्म हजुर कार्यकाल सकिसकेको थियो। अनि त्यति बेलाको इरालाई चाहिँ हामीले यसो सरहरूसँग बुझ्दै गर्दा, त्यति बेलाको जति स्टाफहरू हुनुहुन्थ्यो उहाँहरूसँग अहिले हामीले बुझ्दै गर्दा चाहिँ त्यति बेला गोल्डन इरा मानिन्छ। विक्रम सर रेक्टर हुँदै गर्दाखेरि त यहाँ सबै एकदम डिसिप्लिन, टिचरहरू पनि समयमा जाने, स्टुडेन्टहरूको पनि त्यत्तिकै निगरानी हुने अनि भन्ने कुराहरू पनि सुनिन्छ। र स्टुडेन्टहरूको जति हुनुहुन्थ्यो उहाँहरूको चाहिँ एकजना फ्याकल्टी एजाइन हुनुहुन्थ्यो स्टुडेन्टहरूको, हरेक स्टुडेन्टको। अनि होस्टेलमा पनि जुन किसिमका क्रियाकलापहरू हुन्थ्यो त्यस्ता क्रियाकलापहरूमा बन्देज थियो। अनि एकदम हुन्छ नि एउटा बिपी ग्यास त्यति बेला पिरियड गोल्डन पिरियड भनेर भन्नुहुन्छ। यसमा हजुर कहिले रेक्टर बन्नुभयो सर? त्यो पूर्ण कार्यकाल बन्न के के उपलब्धि हजुरलाई याद भएसम्म?
म चाहिँ मेरो पदस्थापन चाहिँ 2016 सरी 2012 अक्टोबर 16मा भएको थियो, जस्ट बिफोर दसैँ भएको थियो।
हजुर सर। हजुर सर।
त्यसमा दसैँ पनि राम्रोसँग बित्यो।
हजुर सर।
अनि यस्तो रहेछ क्या, एउटा मान्छेको स्वभाव पनि होला जस्तो लाग्छ मलाई होइन।
हजुर सर।
म रेक्टर भइसकेपछि कस्तो भयो भने मेरो स्वभाव कस्तो भने त्यो एकछिन बस्दै नबस्ने। अनि मलाई अलिक कहिले काहीँ फिल हुन्छ क्या, अलिक उमेर भएपछि मान्छेको अनुभव काम लाग्छ, तर अलिक यङ उमेर भयो भने मान्छेमा त्यो जुन एउटा शक्ति हुन्छ नि काम गर्ने, जोस जाँगर, त्यो पनि धेरै काम लाग्ने त।
जोस जाँगर।
अब त्यतिखेर जुन 2012मा त म अब अहिलेभन्दा त धेरै यङ थिएँ, र म कहिले काहीँ फिल गर्छु त्यत्रो ऊर्जा म अब कहाँबाट आयो भन्दाखेरि त्यो मेरो सायद उमेरै थियो होला।
हजुर। हजुर सर।
अनि त्यो अब मैले आफूलाई आफूलाई त्यस्तो बढाइ गर्नु पनि कुरा त छैन, तर अब के न के गर्नै पर्छ भन्ने थियो होइन। त्यस कारण त्यो भिडेको भिडै भिडेको भिडै गर्दाखेरि अनि सुधार गर्न सक्यो। र एउटा मेरो स्वभाव रहेछ, म प्रायः सबैतिर हेर्छु कि त्यो मेरो जस्तै अब खालि एकाडेमिक्स भनेर खालि क्लास भयो कि भएन मात्रै होइन, त्यो होस्टेल के छ, यो के छ, सबै एस्पेक्ट हेर्ने एउटा मतलब स्वभाव भएको हुनाले गर्नु सकियो भनौँ न, धेरै कुरा गर्न सकियो।
हजुर सर। हजुर सर। हजुर सर।
अब त्यो त्यसमा केही कुराहरू छ जस्तै मेरो पङ्क्चुअलिटीले अरूलाई पनि प्रेरणा मिल्यो होइन, त्यो भयो। अलिक त्यो कडा मिजाजले पनि मान्छेलाई ओहो उहाँ त रिसाउनुहुन्छ, उहाँ यसो गर्नुहुन्छ भनेर अलिकति त्यसले पनि केही न केही फाइदा गर्यो भन्नु सक्छ, कहिले काहीँ बेफाइदा पनि गरेर, तर अधिकांश फाइदा गर्यो। र हरेकपल्ट केही न केही सुधार्नै पर्छ भन्ने एउटा जुन एउटा मान्यता नि, त्यसले गर्दाखेरि चाहिँ क्रमिक रूपमा सुधार लान सक्यो। जस्तो अब त्यो बेलाको लागि अब मैले सबै कुरा सम्झिन सक्दिनँ होला होइन, एक दुईवटा कुरा सम्झिन खोज्दाखेरि पछि तिमीले मलाई प्रम्प्ट गर्यो भने म पनि अर्को भन्छ।
हजुर सर। हजुर सर।
एउटा असाध्यै हाम्रो लागि इम्पोर्टेन्ट कुरा चाहिँ इन्ट्रान्स थियो, किनभने बिबिकेलाई आफै इन्ट्रान्स चलाउनु पर्ने।
हजुर सर।
त्यो इन्ट्रान्समा एउटा सिस्टम के थियो भने जाँच भयो, भएपछि सबै मार्कसिटहरू आन्सर सिट ल्याएर इक्जाम सेक्सनमा दिने, इक्जाम सेक्सन ल्याइन्थ्यो र त्यही बेला रातभरि बसेर रिजल्ट निकाल्ने चलन थियो।
हजुर सर।
अब त्यत्रो त्यो अढाई 3,000 4,000 मान्छेको रिजल्ट निकाल्दाखेरि रातभरि बसेर गर्दाखेरि मैले के देखेँ भने 2013मा, 2013 चाहिँ मेरो पहिलो इन्ट्रान्स हो।
हजुर सर।
12मा म आउँदाखेरि इन्ट्रान्स सकिसकेको थियो, 13मा मेरो पहिलो इन्ट्रान्स। अनि 13मा मैले हेरेँ त्यो, त्यसपछि भित्र पस्यौँ, त्यसपछि त्यो निद्रा लागेको छ, मान्छेहरू निद्रामा एकदम हाई गर्दै काम गरिरहेको छ, त्यसमा गल्ती हुने चान्स एकदम बढी देखेँ होइन।
हजुर सर। हजुर सर।
तर नभन्दै गल्ती पनि भयो। त्यो दिन 2013 मेरो लागि राम्रो वर्ष थिएन। 2013मा एउटा के भयो भने हाई स्कुलमा जुन सेन्टर परेको थियो त्यतिखेर हामी के गर्थ्यौँ भने त्यो ओएमआर मेसिन दिल्लीबाट मगाउँथ्यौँ, अनि त्यो ओएमआर मेसिन चलाउने मान्छे पनि मगाउँथ्यौँ हामी।
हजुर सर। हजुर सर।
अनि मगाएर उनीहरूलाई पनि रातभरि त्यही काम गराउँथ्यौँ हामी, उनीहरू बाहिर निस्किन दिँदैन थियौँ, आफू पनि ननिस्किने, उनीहरू पनि एकदम थाकेको, हामी पनि थाकेको। ऊ त्यहाँ उनीहरूले के गरेछ भने एउटाको आन्सर कि अर्कोमा हाल्दैछ, हाल्ने बित्तिकै त्यो त लगभग 300-400 जनाको रिजल्ट त उथल पुथल भयो।
हजुर सर।
त्यो चाहिँ खास हामीले सुरुमा थाहा पाएन भनौँ न। इन्ट्रान्स सकियो, इन्ट्रान्स सकेपछि मान्छेले चाहिँ रिटोटलिङ गर्नलाई, रिटोटलिङ अथवा रिचेक गर्नलाई मान्छेले निवेदन हाल्यो। हामीले सोच्यौँ ठिक छ एक दुईजना हाल्छौँ भनेर, हेर्दै गएको भएर एउटा दुईवटा तिनवटा चारवटा गर्दा त धेरैले पो हाल्यो।
हजुर सर।
अनि त्यसपछि त्यसका ध्रुव सर, हाम्रो ध्रुव प्रीति भन्ने सर हुन्थ्यो, उहाँ चाहिँ लिनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो त एकदम धेरै यति साह्रो त नआउनु पर्ने, दुई चारवटा त आउँछ, त्यो त भारे चौधवटा त आउँदैन भन्ने कुरा भयो। त्यसपछि गएर फेरि के लाग्यो, एक दिन उहाँ मेरो अफिस आउनुभयो, धेरै ठुलो समस्या भएछ भन्नुभयो। के भएछ भनेको त यहाँ त एउटा के त अर्कोमा हालिएछ, अब उथल पुथल त भयो। त्यो सुन्दाखेरि त अब त आकाश झरे जस्तो भयो, अब के गर्ने ला, त्यही रिजल्ट राखौँ भने त्यो पनि अन्याय भयो, र भोलि चेक जाँच हुँदाखेरि बदलायो भने त्यो पनि नराम्रो भयो।
अन्याय भइरहेछ।
रिजल्ट सच्याउँ फेरि मान्छेले पैसा खायो भन्छ, फेरि गडबड गऱ्यो भन्छ, के गर्यो के गर्यो, एकदमै अप्ठ्यारो भयो हामीलाई।
धर्म।
तर हामीले के विचार गरौँ होइन, अब भोलि चेक जाँच भयो भने त हामी गाह्रो हुन्छ, जे हुन्छ हुन्छ खप्नुपर्छ।
रिजल्ट सच्याउनु पर्छ, सच्यायौँ। सच्याउने बित्तिकै मार्क्स माथि भनेको तल भयो, तल भनेको माथि भयो।
माथि हो, त्यसपछि झन् फेरि।
त्यसपछि हो होला यति भयो। त्यसपछि मान्छेहरू फेरि अब शत्रुहरू पनि लागेकै थिए होइन। त्यसपछि हामी अख्तियार तान्यौँ, अख्तियारमा पनि हामीलाई धेरै दुःख पायौँ, धेरै राम्रै दुःख पायौँ, अलिअलि होइन। त्यो मेरो लागि नाइटमेयर नै थियो,
अहिलेसम्मको जीवनकालभरिमा।
मेरो त्यो एकदमै मेरो एउटा नाइटमेयर थियो। तर हरेक दुःखको एउटा फाइदा चाहिँ के हुन्छ भने त्यो 2013मा जो दुःख पाएपछि 2014 पछि त्यो इन्ट्रान्सलाई पर्फेक्ट बनाउनु यति साह्रो लाग्यो त्यो 13को दुःखले।
हजुर सर।
14मा लगभग पर्फेक्ट थियो, 15-16मा त त्यो मतलब 16 ठाउँै देखिन हामीले, यति पर्फेक्ट बनायो हामीले होइन।
हजुर सर। हजुर सर।
अनि एउटा इन्ट्रान्सको त्यो राम्रो, इन्ट्रान्समा हामीले के गर्यौँ भने त्योभन्दा अगाडि पहिला म्यानुअल थियो, त्यसपछि हामीले अनलाइन सुरु गऱ्यौँ, विद्यार्थीलाई पनि सजिलो भयो। अनि पहिला पहिला म्यानुअल हुँदाखेरि अलिकति एउटा मान्छेले कहिले कसरी प्ले गर्छन् भने नि त्यहाँ रिजल्टमा खासै फरक त आउँदैन थियो। तर कोही बदमासले के गर्छन् भने म तिम्रो नाम निकालिदिन्छु भन्छ नि मान्छे, म तिम्रो नाम निकालिदिन्छु भन्छ होइन, निकाल्नु सक्ने चाहिँ होइन, निकालिदिन्छु भन्छ, पैसा लिन्छ होइन। अब मानव 20 जनासँग पैसा लियो, 2 जना त आफै पनि नाम निकाल्छ नि त होइन। पैसा दिँदैमा ऊ नाम निकाल्न नसक्नु नसक्छ।
हजुर सर।
अनि आफै नाम निकाल्यो भने चाहिँ मैले निकालिदिएँ भने अब निकालेन भने अब पैसा फर्काइदिँदा भयो अथवा के गर्दा भयो, अर्को साल ट्राई गर्छु भन्दा भयो। त्यो अनलाइन नगरुन्जेलसम्म चाहिँ के थियो भने गोपनीयता थिएन कि। अनि जब वेटिङ लिस्टमा हुन्छ नि, वेटिङ लिस्टमा हुँदाखेरि के थियो भने त्यहाँको कसैलाई थाहा भयो मानौँ, अनि तुरन्त उसलाई फोन गरेर म तिम्रो नाम निकालिदिउँ भन्छ, उसको त नाम त्यसै पनि आउनेवाला छ होइन, निकालिदियो भन्छ। उसले त ओहो यति पैसा दियो भने मेरो नाम निस्किन्छ भने किन नदिने, पैसा दिन्छ उसले, अनि उसको नाम निस्किन्छ, तर त्यो पैसा दिएर निस्केको चाहिँ होइन, फेरि अथवा निस्किन्छ।
अटोमेटिकली निस्काएको।
यो सबै कुरा चाहिँ के भयो भने जब अनलाइन गऱ्यौँ हामीले, त्यसपछि त्यो कसैलाई के थाहा नहुने भयो।
हजुरको पहिलो हजुरको कार्यकालबाट नै अनलाइन सुरु भयो।
त्यो सुरु गरेको त्यो 13मा सकेन हामीले, किनभने त्यो त मेरो फर्स्ट नै थियो।
First time.
14मा सुरु गरेँ मैले। 14मा सुरु गरेपछि त त्यो इन्ट्रान्स कमिटी बाहेक बाँकी कसैलाई केही नै थाहा छैन। अनि जो जो मान्छे चाहिँ यसरी जसलाई यो सिस्टम फापिरहेको थियो पुरानो सिस्टम, उनीहरू त होइन, उनीहरू रिसाए पनि उनीहरूले चाहिँ कसैले त भने पनि के हो सर हामीले विश्वास गर्नुहुन्न क्या भने, होइन विश्वासको कुरै होइन नि, अब त समयअनुसार जानु पऱ्यो नि भनेर भने होइन।
झिच्किनु भयो उहाँ। हजुर सर।
एउटा चाहिँ त्यो इन्ट्रान्समा पछि पछि त एउटा इन्ट्रान्समा अर्को पनि समस्या थियो, त्यो फेक क्यान्डिडेट बस्ने, त्यो ठुलो समस्या थियो। सुरु सुरुमा त्यो त त्यहाँ बसेकै छ मान्छेहरू। त्यसपछि हामीले के गर्यौँ भने हामीले चाहिँ त्यो बायोमेट्रिक सुरु गऱ्यौँ। बायोमेट्रिक यस्तो सुरु गऱ्यौँ, अनि कस्तो सुरु गऱ्यौँ भने जाँच दिँदाखेरि त्यही मान्छेको बायोमेट्रिक, काउन्सिलिङमा आउँदा त्यही मान्छेको बायोमेट्रिक, अनि एडमिसन गर्दा पनि त्यही बायोमेट्रिक भयो। त्यति गरिसकेपछि त कसैले के गर्नु नसक्ने रह्यो। अनि हामीले उसमा पनि लेख्यौँ, प्रस्पेक्टमा पनि लेख्यौँ, यो सबै यस्तो यस्तो हुन्छ भनेर लेखेपछि त्यसपछि आउनै बन्द भयो नि। त्यो एउटा इन्ट्रान्सको चाहिँ ठुलो सुधार थियो। अर्को मैले जोइन गर्ने बेलामा लगभग 3-4 महिना चाहिँ हाम्रो सेड्युल बिग्रेको थियो, त्यो विभिन्न कारणले बिग्रेको थियो। त्यसपछि लगभग हरेक वर्ष 1 महिना 1.5 महिना गर्दै गर्दै गरेपछि मैले छोड्ने बेलामा चाहिँ ठ्याक्कै बिपिकासको जे सिस्टम थियो त्यहाँ ल्याएर छोडेको थिएँ मैले।
हजुर सर। हजुर सर।
अब पछि फेरि यो चिकित्सा शिक्षा आयोग आएपछि हाम्रो कन्ट्रोलमा बाहिर गयो।
त्यो बिजुली।
अहिले फेरि मलाई लाग्छ त्यो बिग्रेछ, तर मैले गर्नु सकेको कुरा मध्ये एउटा त्यो। अर्को कुरा चाहिँ होस्टेलमा वास्तवमा ध्यान पुगेको थिएन मान्छेहरूको होइन,
हजुर सर, अहिले पनि पुगिरहेको छैन।
त्यो त्यतिखेर ध्यान पुगेको थिएन। त्यतिखेर चाहिँ कस्तो भयो भने म होस्टेल धाउन थालेँ। अनि त्योभन्दा अगाडि एउटा कुरा के थियो भने वार्डनको अधिकारै थिएन। अनि मैले के देखेँ भने त्यहाँ एउटा वार्डन बिडिएसबाट के अरे डेन्टल कलेज डेन्टल सर्जरीबाट, एउटा वार्डन चाहिँ यता एमबिबिएस मतलब मेडिकलबाट, अनि मेडिकलको वार्डनलाई डेन्टल नटेर्ने, डेन्टलको वार्डनलाई मेडिकल नटेर्ने, वार्डनलाई नटेरेपछि त त्यो खास काम त भएन नि।
हजुर सर।
त्यसपछि यो यी तालले त हुँदैन भनेपछि अनि त्यसपछि वार्डनलाई हामीले अधिकार दियौँ। अधिकार दिएपछि वार्डनको कुरा सुन्न विद्यार्थी बाध्य भयो।
हजुर सर।
अनि त्यति मात्रै गरेर भएन, म धाएँ त्यहाँ एकदम रेगुलर धाएँ होइन, सरसफाइको कुरा लिएर एकदम धाएपछि अनि त्यहाँ मतलब धाएर लागेपछि भयो। त्यसपछि त्यहाँ त्यो बेलाबाट हाम्रो स्टुडेन्ट थियो मुकेश शाह भन्ने एकदम एक्टिभ केटा थियो, एसडब्लुएसमा थियो, एकदम एक्टिभ थियो केटा थियो, अहिले पनि म कुरा सम्झिन्छु। अनि उसले पनि धेरै सहयोग गर्यो। हामीले होस्टेल व्यवस्थापन निर्देशिका बनायौँ, एउटा कमिटी बनायौँ, समिति बनायौँ होइन। त्यो समितिमा सबै सेक्टरबाट मान्छे राखेर विकली मिटिङ गर्नुपर्ने, मिटिङ गरेर त्यहाँ के कति कमी कमजोरी सुधार्नुपर्ने, अनि कोही मिटिङमा आएन भने उसलाई म रिपोर्टिङ गर्ने, त्यो मिटिङमा नजानेलाई मैले त त्यो किन गएनस् भनेर उसलाई मैले पछि लाग्ने गरेपछि त्यो एकदम चुस्त दुरुस्त, त्यो सुरुमा पहिला युजीको गऱ्यौँ, त्यसपछि पिजीको गऱ्यौँ, गरेर एकदम चुस्त भयो।
हजुर सर। हजुर सर।
त्यो चाहिँ मलाई अहिले पनि आफूलाई एकदम सन्तोष लाग्ने कुरा मध्ये त्यो थियो।
हजुर हजुर।
त्यसपछि अलिकति समस्या चाहिँ एउटा सबै होस्टेलको नेपालमा, यहाँ धरान मात्रै होइन कि नेपालको सबैतिर के छ भने विद्यार्थीहरूको लागु पदार्थ लिने, खास गरी यो के यो भन्छ है गाँजा होइन, गाँजा।
गाँजा सर।
अनि त्यो ठिक पार्नलाई चाहिँ म खुब भिडेँ। त्यतिखेर मैले प्रहरीसँग मिलेर मैले त्यो स्निफर पनि मगाएँ, स्निफर मगाएर घुमाएपछि त सबैको साथ त गइहाल्यो नि।
स्नाइपर।
त्यसपछि त स्वाट्टै घट्यो ल।
कति पक्रिनु भएको थियो सर त्यो बेला?
त्यसो यस्तो भयो, हामीले दुई चारजना भन्दा धेरै पक्र्न सकेनौँ, किनभने होस्टेलमा कस्तो खालको एउटा सिस्टम छ भने पस्ने बित्तिकै थाहा पाइन्छ विद्यार्थीहरू होइन, थाहा पाउने बित्तिकै त्यसपछि एक अर्काको खबर गरिहाल्छन्।
हजुर सर।
एउटा केटो कसरी फसेको छ, एउटा केटो के भएछ भने ऊ चाहिँ गाँजा खाने केटा होइन, वकम्यान ल्याएर रनिङमा गएछ।
हजुर सर।
अब अरूले उसलाई इन्फर्म गर्दाखेरि उसले इन्फर्मेसन पाएन क्या, त्यो केटो चाहिँ पक्रा पऱ्यो, बाँकीले त पक्रा पर्न सकेन।
हजुर सर।
तर पक्रा पर्न नसके पनि अब त्यसरी घरिघरि त्यहाँ कुनै पनि बेला रेड पर्ने भइसकेपछि त त्यहाँ त अब त्यो त खतरा भयो।
तनाव भयो।
अनि त्यसपछि त्यहाँ सट्टै एकदम अब निल त गर्न सकेन होला, तर एकदम थाहा पाउने गरी सट्टै भयो।
हजुर सर।
अर्को कुरा मलाई कहिले पनि चित्त नबुझेको कुरा र विद्यार्थीहरूलाई पनि खास मन परेको कुरा लाग्दैन, एउटा यो ऱ्यागिङ छ नि, ऱ्यागिङ मैले बुझेको कुरा के हो भने नेपालको कल्चर होइन यो खास।
हजुर सर। हजुर सर।
किनभने मैले महाराजगञ्जमा पढेको, महाराजगञ्जमा मलाई कुनै ऱ्यागिङ पनि गरेन, मैले कुनै दिन ऱ्यागिङ पनि गरिनँ। मलाई लाग्दैन त्यो ऱ्यागिङ नगरेको कारणले ममा केही कमी कमजोरी छ, मेरो जुनियरसँग उति राम्रो सम्बन्ध छ, आफ्नो सिनियरसँग उति राम्रो सम्बन्ध छ। मान्छेहरू के भन्छ ऱ्यागिङ गरेपछि सम्बन्ध बढ्छ भन्छ, त्यस्तो कुरा म मान्न तयार छुइनँ। अनि त्यो ऱ्यागिङ पाउने विद्यार्थीहरूको त महिनौ दिनसम्म त एकदमै कष्ट। त्यो ऱ्यागिङको लागि चाहिँ म यति लागेँ यति लागेँ, त्यो ऱ्यागिङलाई मलाई धेरै हदसम्म निर्मूल गरेँ। मलाई एक दिन एउटा विद्यार्थीले मलाई भन्छ, सर अब म चिन्ने भनौँ न, बाटोमा कोही मान्छे भेट कार्यक्रम भेट भयो, उसलाई sir thank you very much भन्यो। मैले है किन thank you भन्यो, सरले गर्दा ऱ्यागिङ धेरै कम भयो, हामीले एकदम दुःख पाएको थियौँ, अहिले हामी ठिक छौँ भनेको। अब त्यो रहेछ नि त कुरा, त्यो ऱ्यागिङ गर्नु जरुरी छैन कि।
हजुर हजुर।
अहिले पनि सायद ऱ्यागिङ फेरि बढ्यो होला, तर मेरो विचारमा चाहिँ ऱ्यागिङलाई चाहिँ त्यो निर्मूल गर्नुपर्छ र कम गर्ने।
छ कन्ट्रोल हुने। त्यो इन्डियन कल्चर आएर यसरी रुटेड भइरहेको छ, त्यसलाई निर्मूल गर्न नै जो व्यक्ति जुनियर हुन्छ त्यसले त्यति बेला नराम्रो, तर त्यही सिनियर हुँदाखेरि फेरि उसैले लिन्छ।
अनि यो एउटा कस्तो कस्तो नराम्रो छ भने आफू जुनै हुँदाखेरि चाहिँ मन नपर्ने, अनि आफूले पाएको दुःख चाहिँ अर्काले दिने, यो मेरो विचारमा यो राम्रो मानसिकता होइन।
कस्तो जटिल कल्चर बसेको छ।
यो म चाहिँ यो मलाई कहिले पनि हजम हुँदैन कुरा यो हजम हुँदैन।
हजुर सर। यसले यो चाहिँ बिबिकाएसएसलाई अलिकति हार्मोनी बनाउनमा चाहिँ अलिअलि जटिल समस्या भइरहेको छ। अर्को कुरा छ, त्यति बेला स्टुडेन्टहरूको लागि चाहिँ फ्याकल्टी एकजना गार्जेन पनि राखिरहेको हुन्थ्यो भन्ने कुरा थियो सर, के थियो?
यो हो त्यो एउटा कन्सेप्ट वास्तवमा सुरुमा पनि रहेछ क्या। म धेरै जुनियर, म भनौँ न भर्खर जोइन गर्दा प्रिसेप्टर भन्ने एउटा कन्सेप्ट, त्यो चाहिँ वास्तवमा एकदम राम्रो कन्सेप्ट हो। कस्तो भने एमबिबिएस अथवा डेन्टल भनेको स्ट्रेसफुल काम हो वास्तवमा। यो मेडिसिन पढ्नु, डेन्टल पढ्नु भनेको नि सजिलो काम हुँदै होइन।
हजुर सर।
यो त्यस्तो स्ट्रेसमा घर छोडेर आएको मान्छेलाई चाहिँ एउटा गार्जेन जस्तो दिनुपर्छ भन्ने कुरा चाहिँ एकदम राम्रो कन्सेप्ट थियो। हामी हाम्रो भिसी सरलाई पनि चित्त बुझ्यो होइन, अनि अब हामीले चित्त बुझेर हामीले के गर्यौँ भने सबै फ्याकल्टीलाई चाहिँ एक एकवटा विद्यार्थी जिम्मा दिने, सबै शिक्षकहरूले सहयोग गरे, एक दुईजनाले सहयोग गरेनन् हामीले।
हजुर सर।
अब त्यो जसले गरेनन् उनीहरूलाई थाहा छ, तर त्यो एक दुईजना गरेनन्। अनि त्यसपछि के भयो भने हरेक विद्यार्थी एउटा गार्जेन दिएपछि त्यसको फाइदा के भयो भने उसलाई गाह्रो साह्रो पर्दाखेरि त कमसेकम आफ्नो एउटा गाइड जस्तो, ऊ चाहिँ लोकल गार्जेन जस्तो भयो क्या। अनि एकदम फरक पऱ्यो। त्यो के गर्ने त, ब्रेक गर्नुपर्छ त्यो तिमीहरू ल्याऊ न तिमीहरू खाऊ, त्यो चिसो पनि भयो होला, अब छोड्दा दुईवटा खाऊ तिमीहरू, मेरो पछि मिलाउला।
हुन्छ सर, तिमीहरू खाऊ, हामी पछि खाउँला नि।
त्यो प्रिसेप्टरको सिस्टम चाहिँ एकदम राम्रो सिस्टम थियो होइन, त्यसले विद्यार्थीलाई एकदमै उयो गर्यो।
के छैन है सर, कति मिनटमा भएको छ त्यो हेरिराखेँ है। अनि
प्रिसेप्टरको सिस्टम एकदम राम्रो सिस्टम थियो, विद्यार्थीहरू धेरै खुसी भए,
हजुर सर।
किनभने यो खास गरी चाहिँ नयाँ विद्यार्थीलाई चाहिँ एकदम जरुरी थियो होइन। म पनि कसैको प्रिसेप्टर बनेको थिएँ, अनि विद्यार्थीलाई गाह्रो साह्रो पऱ्यो भने आफ्नो प्रिसेप्टर गएर सर मलाई यो गाह्रो भन्यो भने धेरै फरक पर्ने नि त।
हजुर सर।
त्यो चाहिँ एकदम राम्रो सिस्टम थियो। अब तर त्यही भयो, कति राम्रो सिस्टम कति कुरा कन्टिन्यू गर्न सकेन, त्यो दुःख लाग्दो कुरा हो। अर्को कुरा चाहिँ के छ भने हाम्रो काम भनौँ न, रेक्टरको काम भनेको एकाडेमिक्ससँग रिलेटेड कुरा भएको हुनाले एउटा चाहिँ पढ्न विद्यार्थी राम्रोसँग पढ्नु पर्यो र पढाउँदै राम्रोसँग पढ्यो नि त।
एकाडेमिकको पार्ट।
त्यो कुरामा चाहिँ दुई तिनवटा कुराले एकदम फरक पर्यो। त्यो अब मेरै पालामा भनौँ न, यो एचपिडी भन्छ नि, हेल्थ पर्सनल एजुकेसन डिपार्टमेन्ट, त्योभन्दा अगाडि अलिकति फितलो थियो कि यो। त्यो बेला चाहिँ हामीले डाक्टर ज्योत्सना रिमाललाई लियौँ होइन। डाक्टर ज्योत्सना रिमाल त्यति सक्षम हुनुहुन्छ भने मलाई पनि थाहा थिएन, तर हामीले उहाँलाई लिनु पुग्यौँ। उहाँ चाहिँ एकदम सक्षम हुँदो रहेछ। उहाँलाई लियौँ अनि उहाँलाई हामीले जे जे सक्छ सहयोग गर्नुपर्ने गऱ्यौँ। अनि तर उहाँले एउटा टिम बनाएर एचपिडी एकदमै दह्रो भयो, एकदम राम्रो। त्यसपछि अर्को एउटा काम मैले के गरेँ भने हाम्रो प्रमोसनको लागि इन्टरभ्यू दिने बेलामा एउटा म्यान्डेटरी क्राइटेरिया चाहिँ उसले चाहिँ टिचर ट्रेनिङ लिएको हुनैपर्ने, टिचर ट्रेनिङ लिएको छैन भने उसले एप्लाई गर्न पाउने गरेपछि टिचर ट्रेनिङ एकदम फ्रिक्वेन्टली गर्न थाल्यो, किनभने सबैजना लिनु परेपछि त लगभग हरेक 3 महिना 4 महिनामा चाहिँ 25 जना जतिको सङ्ख्यामा टिचर ट्रेनिङ गऱ्यौँ। टिचर ट्रेनिङले फरक एकदम पार्यो होइन, एउटा त्यो पार्यो।
हजुर।
अर्को चाहिँ मैले एउटा फिडब्याक सिस्टम लिएँ। मैले बिबिकेएसको होल सबै टिचरको फिडब्याक लिएको छु, 13, 15, 17मा 3 पटक लिएँ। त्यो टिचर्स फिडब्याक लिएपछि के भयो भने जो शिक्षकहरू टिचरहरूलाई पढाउँदैन थिए उनीहरू त्यो फिडब्याक नराम्रो आइसकेपछि उनीहरू पढाउने भए। जो टिचरहरू चाहिँ प्रिपेयर नगरी पढाउँथे उनीहरू प्रिपेयर गरेर पढाउने भए। अनि यो टिचर ट्रेनिङ र यो फिडब्याक सिस्टम दुईजनाले एकदम थाहा पाउने गरी सुधार भयो।
हजुर।
त्यो चाहिँ भनौँ न अहिले आफूलाई सुनाउन लायकको अथवा गर्व गर्ने कुराहरूमध्ये पर्छ। अनि युजी विद्यार्थीको त होस्टेलको कुरा भइहाल्यो। अलिकति अब मलाई त्यस्तो फिल हुन्छ, अब अहिले म थाहा छैन, जिआरडब्लुएसहरूको अलिकति धेरै एक्टिभिटिजहरू चाहिँ मलाई चाहिँ अलिकति पोलिटिक्स जस्तो फिल गर्थेँ क्या। जहिले पनि खालि भिसी मुर्दाबाद, रेक्टर मुर्दाबाद, यस्तो यस्तो खालको कुरा गर्ने होइन। त्यो चाहिँ किन खराब म भन्छु भने म सानो उदाहरण दिन्छु।
हजुर सर।
यो होस्टेल अगाडि कोही केटाहरू चाहिँ बेलुका साँझ साँझतिर एकदम स्पिडमा एउटा हेभी बाइक चलाएर गएछन्। दुईवटा हाम्रो विद्यार्थीलाई खिचेर गए, खिचेर गयो। अब त्यो न हाम्रो सिसिटिभीले पक्रियो, एउटा सिसिटिभी राम्रो क्वालिटीको पनि थिएन होला, त्यसमाथि इभिनिङमा त्यो गयो एउटा विद्यार्थीलाई ट्रिटमेन्ट गर्दा गर्दै बित्यो त्यो पेसेन्ट, त्यो विद्यार्थी बित्यो। अर्को निकै सिरियसली इन्जर्ड भयो, उसको पछि ठिक त भयो। अब यो कसैले गराएको काम होइन, यो अब यो भयो, बरु के गर्दाखेरि त्यसलाई अभोइड गर्न सकिन्थ्यो या के गर्दा फ्युचर अभोइड गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। एक दिन एक हुल विद्यार्थीहरू मेरो अफिसमा आए भेट्नु छ भनेर। अब विद्यार्थी भेट्नुपर्छ भनेर भेट्नु पऱ्यो। भेटेपछि त्यो विद्यार्थी यो जुन विद्यार्थी बित्यो त्यो चाहिँ फोर्थ इयरको स्टुडेन्ट थियो।
हजुर सर।
अनि त्यसपछि एक हुल विद्यार्थी आयो, त्यसमा जेडब्लुएसको पदाधिकारी दुईजना जति आयो। अनि त्यो भिसी अफिसको त्यो मिटिङ हलमा कुरा सुरु गर्न थाल्यो। अनि तिमीहरू के भन्नु आएको भन्दाखेरि तिनीहरूले कुरा यसरी सुरु गर्यो, सरले अस्ति जुन एउटा विद्यार्थीको हत्या गर्नुभयो त्यसको बारेमा सरहरू के भन्नु छ भनेर। म त छक्क परेँ बा, कसरी कुरा सुरु गरेँ भाइ, त्यसले हत्या गर्यो भने। अनि पछि कुरा गर्दै गर्दै मलाई यो तिमी कसरी बोल्दैछौ, कुरा गर्दै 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 गएपछि थाहा भयो त्यो फर्स्ट इयरको विद्यार्थी रहेछ होइन। जेआरडब्लुएसले जुन ब्याचको विद्यार्थी बितेको उनीहरूले ल्याउनु खोजेको रहेछ मसँग यसरी यसरी नराम्रो बोल्नलाई, उनीहरू मानेन। त्यसपछि गर्दै गर्दै गएपछि कोही नमानेपछि फर्स्ट विद्यार्थीलाई लिएर आएको रहेछन्।
क्वेसन प्रिपेयर इन्ड्युस गरियो।
एकदम इन्ट्रेस्ट उनीहरूलाई सिकाएको रहेछ कि यसरी। अनि त्यो राम्रो भएन, त्यो त्यस्तो राम्रो हुने होइन। र मलाई अब गर्व के लाग्छ भने त्यो जुन ब्याचको विद्यार्थीको उसलाई त थाहा थियो नि त, ऊ त आउनै होइन नि, उनीहरू त मैले गरेकै होइन त्यो त। र यति लागे मान्छेले त्यसरी गर्नु भनेको त्यो त झन् दुरुत्साह गर्नु हो नि त होइन। त्यो भएको हुनाले चाहिँ त्यो फर्स्ट इयर विचारलाई चाहिँ भाइ तिमीहरू हिँड, तिमीहरू यसरी बोल भनेको हुनाले। अनि त्यो मिटिङ त ठिकै छ, त्यो मिटिङमा चाहिँ त्यो तिनीहरूलाई मैले त्यो थाहा थिएन मलाई, पछि सोध्दै गएपछि मैले त सोचेँ त्यही ब्याचको विद्यार्थी होला। अनि तिनीहरूलाई मैले तिमीहरूको साथी यता भनेको पछि बुझेको त हामी त फर्स्ट इयर भन्छ, चासो त जुन ब्याचको विद्यार्थी त्यसको पो हुनु पऱ्यो त बढी त। अनि थाहा भएपछि तिनीहरूलाई पठाएँ, तिनीहरू गयो राम्रोसँग सम्झेर गयो। त मैले यो के सम्झाउँ भने जेआरडब्लुएस अलिकति त्यो बेला अलिकति पोलिटिकल एक्टिभिटिज थियो सायद, मलाई लाग्छ अहिले सुध्रेछ लाग्छ मलाई, किनभने त्यस्तो म देख्दिनँ अहिले
जे कुरामा पनि ज्यादा मात्र नभएर हरेक सिनियरहरू जसरी जुनियरहरूलाई कसरी गाइड गर्ने, त्यो कुन दिशामा लिने भन्ने कुराहरूले पनि निर्कुल गर्दो रहेछ भन्ने कुरा जस्तो देखियो।
त्यो होइन। मैले अब त्यो पनि हो होइन, अनि मैले त्यो किन भनेको भने त्यो अब यस्तो छ, आफू रेक्टर हुनु अगाडि थाहा नै भएन, रेक्टर भएपछि फेस गर्नु पऱ्यो, फेस गरेपछि मैले फेस गरेँ देखेँ होइन।
उम्, उम्, उम्,
एभ्री इयर आन्दोलन हुन्थ्यो, त्यो आन्दोलन मतलब त्यो चाहिँ क्यालेन्डरमै राखेको थियो कि अब यो वर्ष अब आन्दोलन हुन्छ भनेर।
उम्, उम्,
मैले यो कहाँमा जोड्नु खोजेँ भने इन्ट्रान्सको अगाडि एकपल्ट यो जुन भिसी सरको नेतृत्वमा एउटा हाम्रो ग्राउन्ड राउन्ड हुन्छ नि, विकली ग्राउन्ड हुन्थ्यो भनौँ न, पछि त बन्दै भयो त्यो ग्राउन्ड राउन्ड हुन्थ्यो।
उम्, उम्, उम्,
त्यो ग्राउन्ड हुने बेलामा हामी पिजीको होस्टेल घुम्न गयौँ।
उम्।
पिजीको होस्टेलको त एकदमै दयनीय स्थिति थियो होइन, दयनीय स्थिति रहेछ भनेर त्यो त्यतिकै थाहा भयो, यति फोहोर होइन, यति मतलब।
कहानी नै अर्कै थियो। अँ,
अनि मलाई फिल भयो, ए बाबा जेआरडब्लुएसले त हामीले होस्टेलमा दुःख पायौँ, हाम्रो होस्टेल फोहोर छ भनेर भन्नुपर्ने त्यो त कहिले भनेनन् होइन, यो भएन त्यो भएन, बाँकी द्वन्द्व गर्यो।
उम्,
अनि त्यसपछि चाहिँ त्यो भएपछि चाहिँ अनि त्यसपछि हामीले त्यो व्यवस्थापन समिति बनाएर अनि त्यसपछि त्यो पेन्टिङ सबै होस्टेल पेन्टिङ गरेर हामीले पेन्टिङ गरेर त्यहाँ रिपेयर गरेर त्यो होस्टेल चाहिँ हेर्ने लायकको भयो क्या।
उम्, उम्, उम्,
अनि मैले यो कस्तो जोडेँ भने एउटा गरेको काम मध्ये त्यो पनि हो होइन, तर त्यो कहाँबाट मैले त्यो जेआरडब्लुएस मैले सम्झिन पुगेँ कि पुगेँ, त्यो त्यस्तो चाहिँ नगर्नुपर्छ जस्तो भन्छु म चाहिँ।
उम्, उम्,
तर अहिले चाहिँ म त्यस्तो देखेको छुइनँ मैले त्यस्तो, किनभने अब
उम्। स्टुडेन्ट अर्गनाइजेसनहरूलाई चाहिन्छन्, स्टुडेन्टको हक अधिकारको लागि त्यसको लागि माग गर्न पाइयो, त्यसलाई पोलिटिकल बनाएर एक्जाजरेट गरेर त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ।
पाइयो, डेफिनेटली पाइयो, डेफिनेटली पाइयो होइन, त्यो गर्नु भएन, त्यो गलत तरिकाले त्यसो आउनु भएन होइन, त्यो भयो।
उम्,
अनि त्यो धेरै सुधार्ने क्रममा जस्तै हाम्रो मेरो पालामा भिसी चाहिँ डाक्टर बीबी दास हुनुहुन्थ्यो, उहाँले चाहिँ एम्समा एउटा ऊ देख्नुभएको रहेछ, त्यस क्लास टिचिङ सेड्युल प्रिन्टेड एकदम एक वर्ष अगाडि उहाँले मलाई ल्याइदिनु भयो, डाक्टर विक्रम यो टिचिङ एम्समा यस्तो छ भने अब मलाई खुब मन पऱ्यो त्यो, ओहो त्यहाँ हुन्छ भने यहाँ किन हुँदैन, हामीले यहाँ पनि सुरु गऱ्यौँ।
उम्, हजुर सर। उम्, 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 उम्,
यहाँ एउटै विभाग थिएन, त्योभन्दा थिएन, त्योभन्दा त्यसपछि हामीले बकाइदा प्रिन्ट गरेर सबै विद्यार्थी एउटा सेड्युल दिने वर्षभरिको, त्यसमा क्लास के, टपिक के, टिचर के, दिन के, सबैलाई पहिल्यै थाहा हुने गरी होइन।
त्योभन्दा पहिला थिएन सर त्यस्तो? अँ, उम्, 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 उम्,
अनि त्यो चाहिँ एकदम राम्रो भयो।
उम्,
एउटा विभागले चाहिँ साथ दिएन, एउटा विभागको यसरी साथ दिएन, तर जस्ट एउटा त्यो एकदम राम्रो भयो, विद्यार्थी पनि धेरै खुसी भयो त्यो
उम्, थाहा हुने भयो पहिले के पढाइ हुँदैछ पढाइ।
एकदम थाहा भयो। त्यो हुनु पनि पर्छ।
उम्,
खास के छ भने नि, भोलि के क्लास छ थाहा भयो भने आज पढेर जान्छ नि त, पढ्ने चाहिँ कम्तीमा।
उम्, उम्,
आज पढेर गएको विद्यार्थी भोलि क्लास पनि क्लास एकदम मलाई युजफुल हुन्छ।
हजुर सर।
नपढेर यतिकै गएको मान्छेलाई चाहिँ भन्दा पढेर गएको धेरै फाइदा हुन्छ। त्यस कारण त्यो एउटा थियो। अब अहिले यतिकै याद भयो भने मलाई
अरू एकाडेमिक कुराहरूमा चाहिँ कस्तै हामी बेला बेला हजुर टिचरहरूले जस्तो क्लासहरू भएको छैन छट्के हान्न जाने, सिभिलहरू भएको छ कि छैन छट्के हान्न जाने, त्यस्तो कुरा पनि थियो भन्ने सुन्छु।
हो, त्यो भएको कारणले
कतिपयहरू रिसाउनु पनि भयो होला हजुरसँग, डरको माहौल पनि भयो होला।
हो होइन, त्यो मलाई होइन त्यो। तर एउटा कुरा के छ भने नि, यस्तो हुन्छ क्या, म के बुझ्छु भने नि, जहिले पनि सामान्यतया मान्छेहरू अधिकांश मान्छे राम्रो नै हुन्छन् क्या होइन, अधिकांश मान्छे राम्रो नै हुन्छन् र राम्रो कुरामा मान्छेले साथ दिन्छन् नै क्या, साथ दिन्छन् नै होइन।
उम्, उम्, हजुर सर।
अनि त्यस कारण अलि दुई चारजनाले दुःख दियो, नत्र भने मान्छेहरू खुसी नै भयो होइन।
हजुर सर।
र त्यो डिसिप्लिन मेन्टेन भयो क्या, डिसिप्लिन मेन्टेन भयो।
उम्,
त्यो चाहिँ अब भनौँ न, त्यो पछि पनि कन्टिन्यू भइदिए हुन्थ्यो जस्तो मलाई चाहिँ हुन्छ।
उम्।
अब हिजो आज सायद त्यो छ छैन थाहा भएन मलाई।
एकाडेमिक कुरामा चाहिँ हजुरले गर्दै गर्दा कतिपय विद्यार्थीहरूले गल्ती गरेमा अब तिनीहरूलाई अब करियर नै समाप्त गरिदिने भन्दा पनि कतिपय अवस्थामा तिनीहरूलाई चाहिँ अबको बाटोमा चाहिँ सही ठाउँमा ल्याउने भन्ने कुराहरू पनि हजुरसँग कन्फ्लिक्टहरू भयो होला, त्यस्तो कुराहरू केही अनुभव?
एउटा एकदमै धेरै कम्प्लिट भएको चाहिँ मलाई याद छ, विद्यार्थीहरू चाहिँ के गर्ने भने एटेन्डेन्स हाम्रो यहाँ के छ भने 80% एटेन्डेन्स भन्ने छ होइन। अब वास्तवमा के छ, 5% रेक्टरको हातमा छ, 5% बिरामी हुँदाखेरि त्यो कन्सिडर गर्ने चलन छ, गर्दाखेरि जेन्युन केसमा 70% होइन, नत्र भने 80% पुऱ्याउनु कुनै गाह्रो कुरो होइन क्या।
7% गाह्रो कुरा होइन।
तर विद्यार्थीहरूको कस्तो रहेछ भने क्लास एटेन्ड नगर्ने, अनि त्यसपछि त्यो डिपार्टमेन्टको जुन हाम्रो कम्प्युटर क्लर्क छ उसलाई चाहिँ फगाउने, उसलाई गिफ्ट दिने, दाजु दिदी भन्ने, अनि त्यसपछि एटेन्डेन्स हुँदा मिलाइदिने, त्यो सिस्टम थियो होइन।
हजुर। त्यति बेला त्यस्तो छ।
त्यो सिस्टम भएको हुनाले चाहिँ त्यो कस्तो छ भने ऊ नभए पनि के अरे एटेन्डेन्स नभए पनि सबैजना दिने। अनि यो थाहा पाएपछि त्यसपछि हामी सबभन्दा पहिला के गर्यौँ भने सबै कम्प्युटर क्लर्कलाई ल्याएर एक्जाम दिन अफिसमा के अरे त्यो सिनियर हलमा एक्जाम के अरे दिन अफिसमा बोलायौँ र सबैलाई हामीले भन्यौँ, हेर आजको दिनबाट तिमीहरूले एटेन्डेन्स मिलाएको थाहा पायो भने तिमीहरूको लागि राम्रो हुँदैन भनिसकेपछि त्यसपछि त्यो एटेन्डेन्स मिलाउनु बन्द भयो।
हजुर सर। भन्नु।
जुन साल बन्द भयो
धेरै टाइम कति भएको छ त्यसमा? एकछिन बोलिरहेको छ नि सर, यो पनि हेर्नु, बोलि नै रहेको छ, एकचोटि हेर्नुपर्छ रहेछ सर। अनि त्यो बन्द भयो।
एटेन्डेन्सको कुरा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा थियो होइन। त्यसपछि त्यो उनीहरू कम्प्युटर क्लर्कहरूले चाहिँ एटेन्डेन्स मिलाउनु छोडे। त्यतिखेर हामीलाई लागेको थियो के न के अब समस्या आउँछ भनेर।
हजुर सर।
त्यही कारण सबै विद्यार्थीलाई हामीले भन्यौँ, हेर अब चाहिँ एटेन्डेन्स मिल्दैन, तिमीहरू आफ्नो एटेन्डेन्स पुरा हो भनेर। तर विद्यार्थीले के लागेको थियो भने यत्रो वर्ष मिल्यो, अहिले किन मिल्दैन भनेर। त्यो वर्ष आधी आधी विद्यार्थीहरूको एटेन्डेन्स पुगेको थिएन। अब हामीले समस्या के भयो भने आधीलाई कसरी रोक्ने जान्दैन होइन, 5% 10% रोक्नु त सकिएला, आधीलाई कसरी रोक्ने, बहुत अप्ठ्यारो भयो त्यो चाहिँ। त्यसपछि हामीले त्यो बेला चाहिँ सबै विद्यार्थीलाई गार्जेनलाई कागज गरायौँ हामीले। गार्जेनलाई कागज गराएर ल अब तपाईँको अब उपरान्त यो पल्टलाई हामीले छोडिदियौँ, अब पल्ट फेरि तपाईँहरूले चाहिँ विद्यार्थीको चाहिँ बच्चाको चाहिँ यदि एटेन्डेन्स पुगेन भने जानु पाउँदैन भनेर यति मुस्किल गरेर गऱ्यौँ ताकि त्यो मुस्किल उनीहरू फेस गरून् र अर्कोपल्ट चाहिँ उ गरौँ भनेर। मलाई लाग्छ त्यसले धेरै फरक पार्यो जस्तो लाग्छ मलाई, फरक पार्यो।
हजुर सर।
अनि अहिले मलाई भर्खर एउटा सम्झना आयो, त्यो बेला अर्को पनि एउटा सिस्टम हामीले गरेको थियौँ, सबै गार्जेनसँग हामीले गार्जेनको फोन नम्बर इमेल हामीले लिएको थियौँ र रेगुलरली हामीले कोअर्डिनेटरहरूले चाहिँ गार्जेनलाई चाहिँ तपाईँको छोराले यसरी पढ्दैछ, एटेन्डेन्स पुगेछ पुगेको छैन, पढिरहेछ, जाँच पास भइरहेछ, जाँच एटेन्ड गरिरहेछ, त्यो कुरा हामीले गरेको थियौँ। त्यो चाहिँ अहिले पनि मलाई अब गरेको काम मात्रै लाग्यो। अर्को भर्खर याद भयो, मलाई याद भयो, विद्यार्थीको रेकर्डहरू चाहिँ वास्तवमा त्यो सब कागजकोमा थियो होइन, कागज कहिले बिग्रिने कहिले के हुने, कसको डकुमेन्टहरू हराउने, अनि सबै कागजहरू हामीले चाहिँ उस सिस्टम गरेको थियौँ। हामीले त्यसलाई स्क्यान गरेर हामीले डिजिटलाइज गरेको थियौँ।
राख्ने।
त्यो पनि एउटा गरेको काम हुँदै थियो, सायद पछि कन्टिन्यू भयो भएन थाहा भएन मलाई चाहिँ।
सर अनि पछि जस्तो क्लिनिकलमा, विशेष गरी क्लिनिकलमा चाहिँ अब समयहरूमा कहिलेकाहीँ चाहिँ सिबिलहरू नहुने, क्लासहरू नहुने अनि जस्तो पनि अवस्थाहरू देखिरहेको गुनासाहरू पनि सुनिन्छन्, त्यति बेलामा चाहिँ कस्तो थियो सर यो?
यस्तो थियो। अब मैले भने नि बिपिकेएचएस जुन बेला सुरु थियो नि त्यो बेला एकदम सिस्टममा थियो होइन, जे जति बिग्रियो पछि पछि बिग्रेको कुरा हो होइन। अब मेरो पालासम्ममा त्यति बिग्रि पनि सकेको थिएन र यसरी पछि लागेपछि त अब सम्भव पनि भएन त्यो। अब डिपार्टमेन्टै गएर घरिघरि चेक गर्ने, क्लासमै गएर चेक गर्ने र मान्छे टाइममा आयो कि अनि चेक गर्न थालेपछि त अब मान्छेले गाह्रो भयो होला, तर गाह्रो भए पनि मलाई लाग्छ बोल्ने ठाउँ पनि थिएन र डिसिप्लिन चाहिँ मेन्टेन रह्यो, डिसिप्लिन मेन्टेन रह्यो। त्यस कारण त्यो बेलासम्म ठिक थियो। अब हिजो आज अब त्यो चाहिँ विद्यार्थीहरूलाई सोध्नुपर्ने हुन्छ, त्यही कारण पनि फिडब्याक लिनुपर्ने हुन्छ कि फिडब्याक चाहिने कारण त्यो पनि हो।
फिडब्याक सिस्टम चाहिँ।
अनि त्यो कारण त्यो बाहेक मैले अर्को पनि एउटा काम गरेको थिएँ जुन न मभन्दा अगाडि गरेको थिएँ न पछाडि गरेको छु। हरेक विद्यार्थीसँग चाहिँ टिचरको आफ्नो टिचरको फिडब्याक त लियो लियो, मैले चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ अडिटोरियममा बोलाएर उनीहरूसँग प्रत्यक्ष रूपमा इन्टरेक्ट पनि गरेको छु उनीहरूलाई।
त्यति बेला।
र मलाई एउटा कुरा के थियो भने उनीहरूले प्रायः धेरै जस्तो जेन्युन कुरा गर्छ होइन, र मलाई एउटा कुरा थियो भने विद्यार्थीको जसमा 20वटा समस्या होला, मैले 20वटा समस्या त समाधान गर्न सक्दिनँ नि, तर सुनेपछि 5वटा सकुला नि त या 3टा सकुला नि त, तर सक्थेँ पनि होइन। त्यही कारण त्यो चाहिँ मलाई त्यो चाहिँ विद्यार्थीले मन पराएको थियो र मैले गरेँ पनि। तर मैले 2-3 वर्षपछि गरेपछि सायद त्यो के भयो भने एटेन्डेन्स अलिक कम भएपछि मैले आफ्नै छोडिदिएँ। मैले 3 वर्ष गरेँ, 3 वर्ष गर्दा विद्यार्थी खुसी पनि थियो, तर जब तेस्रो वर्ष मैले हेरेँ, तेस्रो चौथो वर्ष हेरेँ तर विद्यार्थीको सङ्ख्या कम देखेपछि मलाई लाग्यो सायद उनीहरू आफै कन्भिन्स भएन कि चित्त बुझेन जस्तो लाग्यो, अनि मैले चाहिँ त्यसो छोडिदिएँ। तर मलाई लाग्छ त्यो गर्दाखेरि चाहिँ प्रत्यक्ष विद्यार्थी अर्को कुरा के हुन्छ भने नि विद्यार्थीको समस्या छ त्यो कुरा मसँग आइपुगेन अथवा रेक्टरसँग आइपुगेन भने रेक्टरले गर्नु चाहँदा जानु सक्दैन नि त। त्यस कारण त्यो ग्याप मेन्टेन ग्याप के नहोस् भन्नको लागि पनि विद्यार्थी हामी कहाँ आउनु सक्दैन भने त हामीले जानु पऱ्यो नि त भन्ने सोचले गरेको त्यो एउटा गरेको त्यो पछि मैले भएको सुनेको छुइनँ, त्योभन्दा अगाडि पनि भएको छैन।
हजुर सर। र त्यो बाहेक अरू कुरा गर्दै गर्दाखेरि सर यसो नेतृत्वदायी भूमिका खेल्दै गर्दा के के कुराहरूमा जटिलता आउँदथ्यो सर? मान्छेहरूको डिफ्रेन्ट सोच हुन्छ, विद्यार्थीहरूको र आफ्नो बुझाइमा त्यो ग्याप, अनि त्यसपछि टिचरहरूको त्यो जुन हरेकको आफ्नै किसिमको विशेषज्ञता र त्यसमाथि जोडिएको एक किसिमको आफ्नै किसिमको इगो, अनि त्यो हरेकसँग हजुरले त माथिबाट सबै कुरालाई बिपिकेएचएसलाई हेर्दै गर्दाखेरि त सबै कुरालाई समग्र रूपमा मिलाएर लानुपर्ने हुन्थ्यो। र लिडरसिपको त्यति बेला हजुरको प्रिन्सिपल हजुरले बुझ्दै गर्दा कसरी हुन्थ्यो सर कोअर्डिनेसन अनि सबै कुरा म्यानेजमेन्टको कुरा हेर्दै गर्दाखेरि चाहिँ प्रिन्सिपल चाहिँ?
अहिले मैले फर्केर सोच्दाखेरि नि कस्तो भयो भने मैले जे जति गरेँ नि त्यसमा अधिकांश मान्छेहरूले मलाई साथ दिए। मलाई कस्तो लाग्छ भने उनीहरूले बुझ्यो नि त, मलाई लाग्छ मान्छेले बुझ्छन् कि होइन, राम्रोको लागि गरेको छन् भने बुझ्छन्। तर एउटा इगो कस्तो हुँदो रहेछ भने मभन्दा जो सिनियर थिए नि दुई चारजना, उनीहरूलाई चाहिँ म डिरेक्टर भएको हजम नै भएको थिएन होइन, किनभने उनीहरू पनि डिरेक्टर हुनु ट्राई गरेको थिए। भने मतलब के भने आफूभन्दा जुनियर मान्छे डिरेक्टर हुँदाखेरि चाहिँ त्यो हजम नभएको कारणले अब नाम लिने काम छैन, तर दुई तिनजना म सम्झना हुन्छ, उनीहरू म राम्रै दुःख दिएँ, अलिअलि होइन राम्रैसँग दुःख दिएँ उनीहरूले मलाई होइन। त्यो चाहिँ त्यतिखेर मलाई एउटा फिल चाहिँ भयो कि भने अलिक जुनियर हुँदाखेरि पढ्ने समस्या हुँदो रहेछ, त्यो एउटा थियो होइन। त्यो चाहिँ मलाई अलिक याद आयो, मलाई चाहिँ अर्को याद आउँदा आउँदा बिर्सेँ, म फेरि भन्छु त्यो त्यो अनि मलाई यसलाई भन्दाखेरि अधिकांश मान्छेले साथ दिए नै होइन।
त्यो कुराले चाहिँ अलिक तर जोबाट झन् अझै गाइडेन्सको गर्नु।
के झन् झन् जसले चाहिँ मलाई झन् गर्नुपर्ने हो। मैले लेखेको पनि यस्तो हो कि खास सिनियर भनेको खालि उमेर मात्रै सिनियर हुने, कपाल फुल्ने कपाल झर्ने मात्रै सिनियर होइन नि।
हजुर सर।
उसलाई त उसको जुनियरहरूले त एउटा आदर्शको रूपमा हेरेको हुन्छ होइन, उसले झन् बाटो देखाउनु पर्ने हो। अब त्यो सिनियर भनाउँदा मान्छेहरू मैले अवसर पाइनँ यसले पाएँ भनेर दुःख दिने भनेको चाहिँ त्यो चाहिँ मेरो विचारमा चाहिँ निकृष्ट काम हो। गरे दुई चारजना गरे,
सायद त्यस्तो समस्याहरू अहिले पनि छ होला, झन् मेडिकल फिल्डमा त अझै धेरै नै देखिन्छ जस्तो लाग्छ।
त्यो सायद अब रहन्छ होला, त्यो सायद अब यस्तै होला कि समाजको यो बाटो नै होला नै होला जस्तो लाग्छ मलाई।
मान्छेको मनोविज्ञान बुझ्न अलिक जटिल छ र यसरी हामीले हेर्दै गर्दाखेरि अब
यो मैले डिस्टर्ब गरेँ भन्दा भन्दा मलाई एउटा याद आयो क्या, मलाई याद आयो जे काम गर्दाखेरि पनि यति धेरै रेजिस्टेन्स आउँछ, जे नयाँ काम गरेर जतिसुकै राम्रो काम गर्यो होइन। हामीले जब मैले उ गर्नु खोजेको थिएँ के अरे यो फिडब्याक लिनु खोजेको थिएँ, मान्छेहरू आत्तिए, धेरैजना आत्तिए। अनि एउटा घटना मलाई याद आउँछ, त्यो म सुनाउनुपर्छ। मैले चाहिँ फिडब्याक लिएपछि उनीहरूको फिडब्याक मैले एनालाइज गरेँ होइन। त्यतिखेर हाम्रो यहाँ स्ट्याट्सको हाम्रो एकजना फ्याकल्टी हुनुहुन्थ्यो डाक्टर सूर्यराज निरौला भन्ने, उहाँको सहयोग लिएँ। त्यो उहाँ त्यो डेटालाई हामीले एकदम स्ट्याट्समा हालेर एकदम फर्स्ट क्लास गऱ्यौँ। त्यसपछि हरेक डिपार्टमेन्टलाई मैले बोलाउँथेँ होइन, डिपार्टमेन्टलाई बोलाएर त्यसले मलाई दुईवटा फाइदा गर्यो। एउटा चाहिँ के छ भने कुन डिपार्टमेन्ट राम्रो कुन डिपार्टमेन्ट नराम्रो भन्ने पनि थाहा भयो, र कुन टिचर राम्रो कुन टिचर नपढाउनु पनि थाहा भयो मलाई होइन। तर मलाई लाग्छ कति मान्छे आत्तिकै एउटा भने। त्यसपछि के भयो भने मैले एक दिन के भयो भने यस्तै 12-15 जना मान्छेहरू मसँग फेरि अफिसमा भेट्न आए होइन। यहाँको एकदम सिनियर डक्टरले चाहिँ लिड गरेर आए। उनीहरूको भनाइ के थियो भने यो फिडब्याक सिस्टम लिनु हुँदैन होइन, किन लिने भनेर। अनि त्यसपछि त्यहाँ धेरै कुरा भयो, तर लकिली के भयो भने त्यो ग्रुपमा 4-5 जना यस्तो मान्छे पनि थिए जसको फिडब्याक लिएर मैले उनीहरूसँग कुरा गरिसकेको थिएँ होइन। अनि मैले त्यहाँ जसले चाहिँ खास मलाई एट्याक गर्न आएको थियो क्या, मैले भने त्यो अलिकति मभन्दा सिनियर मान्छे जसले चाहिँ मैले काम गरेको राम्रो काम गरेको अलिक सायद हजम भएको थिएन, उनीहरू खास मलाई एट्याक गर्न आएको थियो र त्यो मान्छे भिड जम्मा गरेर आएको थिए होइन। अनि उनीहरू एट्याक गर्दा गर्दै मैले चाहिँ त्यहाँको 4-5 जना हेडहरूलाई भने तपाईँको डिपार्टमेन्टको मैले फिडब्याक लिइसकेँ, तपाईँसँग म इन्ट्याक्ट गरेँ, तपाईँलाई त्यसमा के आपत्ति थियो? थिएन भने। तपाईँलाई के थियो? थिएन भनेर 5 जना सोधिसकेपछि आपत्ति थिएन, बाँकीलाई के आपत्ति भनेर भनिसकेपछि मुखमा बुझो लाग्यो।
आपत्ति थिएन। ओके।
त्यसपछि गयो तिनीहरू फर्केर, त्यहाँ बाटोमा त्यहाँ जब फर्केर गयो नि त्यो हाम्रो त्यहाँ रेक्टर अफिसको भिसी अफिस बाहिर पिउनहरू हुन्छ नि, पिउन हुन्छ, अरू त्यहाँ अफिसको एसिस्टेन्ट हुन्छ नि, उनीहरूले चाहिँ के सुनेछ, डाक्टर विक्रम त राम्रोसँग तयारी गरेर बसिरहेछ।
खासमा हजुर सर। खासमा सर त्यो सिस्टम अहिले पनि हुनुपर्ने कस्तो लाग्छ भन्दा मलाई मेरोभन्दा सिनियर एकजना दाइ हुनुहुन्थ्यो, उहाँको पोडकास्ट पनि ल्याएको थिएँ मैले। उहाँले पनि एकाडेमीले एकदम वेद प्रकाश पन्त हजुरले चिन्नु पनि हुन्छ होला, उहाँले भन्नुभएको थियो बिबिकेएचएसमा एउटा फिडब्याक सिस्टम चाहिँ हुनैपर्छ भन्ने जस्तो।
चिन्छु चिन्छु।
हामीले राम्रो भएन भनेर भन्ने त कसलाई त केही त सिस्टम त हुनु पर्यो। अब कतिपय उहाँले अर्को कुरा साथीहरूसँग कुरा गर्दै गर्दा के पनि कतिपय एक दुईजना टिचर त्यस्तो हुन्छ जसको चाहिँ 100% नेगेटिभ फिडब्याक आउँछ।
त्यस्तो बेलामा पनि अब त्यो मेसेज त पुगेको छैन नि त, माथि सबैलाई त थाहा हुँदैन भन्ने कुरा जस्तो पनि गर्नुभएको थियो। र यो फिडब्याक सिस्टम भयो भने चाहिँ अलि सहज एउटा स्मुथली स्टुडेन्ट र टिचर, स्टुडेन्टको पनि फिडब्याक हुनु पऱ्यो, टिचरको पनि फिडब्याक हुनु पऱ्यो भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो।
होइन, यो के छ भने नि, मैले चाहिँ टिचरहरूको टिचर ट्रेनिङमा मलाई त्यो एउटा खास मैले फिडब्याकको धेरै काम गरेको हुनाले मलाई यो एचबिटीको टिचर ट्रेनिङमा चाहिँ एउटा क्लास लिन मलाई बोलाउँछु क्या अहिले पनि होइन।
हजुर सर।
यद्यपि मैले टिचर मैले चाहिँ खास मेडिकल एजुकेसनमा क्लास म आफू ऊ होइन, म भनौँ न मैले कोर्स त गरेको छुइनँ होइन, मेरो अनुभवले सिकाएको कुरा हो।
हजुर सर।
तर त्यो फिडब्याकमा मैले धेरै काम गरेको हुनाले त्यो त्यसमा यति मतलब म भिजेँ कि त्यो देखेर मलाई एक क्लासमा बोलाइन्छ होइन। अनि मेरो भनाइ एउटा यस्तो, जो मान्छे भने जस्तै भनौँ न, मैले जब फर्स्ट मेरो क्लास लिन्छु त्यसपछि म एउटा सामान्य मान्छे हो भने पनि पढाउँदै गएपछि त सुधार त हुन्छ नि, जसको पनि हुन्छ सुधार।
हजुर सर।
कि त साह्रै नराम्रो मान्छे हुनु पर्यो होइन, साह्रै अल्छी साह्रै गुवास हुनु पर्यो, नत्र भने जो पनि सुधार हुन्छ। तर फिडब्याकले क्याटलिस्टको काम गर्छ होइन, आफ्नो कमजोरी आइडेन्टिफाई गर्छ। सेम कुरा त्यो विद्यार्थीले जुन फिडब्याक लिन्छ नि हामीले होइन, लिँदाखेरि चाहिँ दुई फिडब्याक त यस्तो भन्छ, एउटा चाहिँ मलाई आफूलाई सुध्रिनलाई पनि मैले फिडब्याक लिनु पर्यो, तर म्यानेजमेन्टले चाहिँ सिस्टमलाई सुधार्नलाई पनि फिडब्याक लिनु पर्यो। अब मैले मेरो आफ्नो पनि फिडब्याक लिएको छु इन्डिभिजुअल होइन, लिएको छु, त्यसले मलाई हेल्प पनि गरेछ। त्यो कारणले गर्दाखेरि मेरो टिचिङमा सुधार आयो पनि होइन। अनि एज ए डिरेक्टर लिने भनेको चाहिँ म्यानेजमेन्ट तर्फ लिएको, त्यसमा मलाई दुई चारवटा फाइदा के भयो भने, त्यतिखेर मलाई के फाइदा भयो भने साइकेट्री, पिडियाट्रिक्स, गाइने यिनीहरू त्यो बेलाको एकदम राम्रो डिपार्टमेन्ट होइन।
बेस्ट डिपार्टमेन्ट.
त्यो चाहिँ मलाई फिडब्याक गरेपछि त मलाई प्रत्यक्ष थाहा भयो, मलाई विद्यार्थीले भने नि त यो डिपार्टमेन्टमा क्लास रेगुलर छ, सिस्टम छ होइन, भनेपछि त मलाई थाहा भयो त्यो। त्यसपछि त्यो डिपार्टमेन्टमा फलाना टिचर राम्रो भन्ने थाहा भयो। अब त्यो जस्तै भनौँ न, अहिले सानो उदाहरण दिन्छु, उदाहरण चाहिँ दिपेन्द्र सराफ, डाक्टर दिपेन्द्र सराफलाई मैले फार्माकोलोजीको फिडब्याक लिन अगाडि चिनेको पनि थिइनँ होइन, ऊ धेरै जुनियर थियो। अनि फिडब्याकमा हेरेँ डाक्टर दिपेन्द्र सराफको खुब नाम आयो। अनि त्यसपछि त्यो एनालाइसिस गरिसकेपछि डिपार्टमेन्टमा बोलायौँ, बोलाएर त्यसपछि कुरा गऱ्यौँ होइन, आफ्नो आफ्नो फिडब्याक पढ्ने, त्यो गोप्य आफ्नो आफ्नो फिडब्याक पढ्ने, तर मलाई त सबै थाहा भयो नि त। अनि मैले डाक्टर दिपेन्द्र को हो भने र मलाई खुसी लाग्यो होइन, तिम्रो चाहिँ एकदम राम्रो टिचरमा गइँदो रहेछौ भनेर। अनि चाहिँ त्यो भयो। अर्कोतिर कस्तो भयो भने को को त पढाउँदैन पढाउँदो रहेछ होइन। अनि फिडब्याक पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ फिडब्याक आएको, अहिले यो सुन्यो भने इन्ट्रेस्टिङ फिडब्याकमा मान्छेले कस्तो छ भने नि, who are you भनेर सोधेछ। कोही नपढाएको मान्छेले who are you भन्दा ठिकै छ त होइन। कोही मान्छे वर्षभरि नपढाउने जाँचमा हाजिर हुने, अब जो मान्छेले पढाउँदैन त्यसलाई जाँचमा बस्ने के अधिकार होइन।
हो, त्यस्तो पनि छ।
अनि कुनै कुनै डिपार्टमेन्टमा यो भाइबा यो एसेसमेन्टहरूमा कोही कोहीमा जिआरले लिने। एक दिन त मलाई रिपोर्टिङ गरेँ त्यो एक्जाम सेक्सन मान्छेले, सर यो डिपार्टमेन्टमा त भाइबा चल्दैछ, जिआरले पो लिएको छ। मलाई त ज्वरो आयो त्यो सुनेर, म त तुरन्त त्यहाँ गएर त्यो जिआरलाई तिमी कसरी बस्यो यहाँ भाइबा लिनु, तिमी फ्याकल्टी हो भनेर उसलाई निकालेर त्यो हेडलाई मैले फोन गरेँ। अनि फोन कुद्दा कुद्दा आएर आफै भाइबा लिन थाल्यो होइन। भन्नु त के छ भने यो सबै फिडब्याकको ऊ हो कि, त्यस कारण फिडब्याक लिनुपर्छ, नलिकन हुँदैन। र हरेक वर्ष लिनै पर्दैन, एभ्री अल्टरनेट इयर पनि लिँदा हुन्छ कि होइन। त्यस कारण पछि पछि पनि मेरो इच्छा त थियो, तर अब लिएको छैन। होपफुली कुनै दिन सुरु गर्नुपर्छ।
मेबी कुनै दिन अरूले पनि कन्टिन्यू गर्नुभयो भने एकदम विविधता छ।
राम्रो, एकदम राम्रो, यसको एकदम राम्रो फल निस्किन्छ।
अब जसको नराम्रो आयो उहाँलाई सुधार गर्ने बाटो उहाँले इगोमा लिनुभयो भने त्यसको फरक कुरा भयो होइन। म्यानेजमेन्टको तर्फबाट त्यति गर्नु एउटा दायित्व चाहिँ भन्छ जस्तो लाग्छ।
हो, डेफिनेटली पुरै।
र अर्को कुरा मैले बुझ्नु खोजेको सर, तपाईँ रेक्टर हुँदै गर्दा अनि रेजिस्ट्रारसँग, हस्पिटल डिरेक्टरसँग र विशेषहरूसँग र अन्य निकायहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा पनि कतिपय अवस्थामा जटिल अवस्था पनि आयो होला, के कस्तो रहन्थ्यो सर त्यसमा चाहिँ इन्टर त्यो पदको चाहिँ कोअर्डिनेसन गर्दै?
म चाहिँ यस्तो देख्छु, यो के छ भने नि, चारजना पदाधिकारीहरू मिलेर काम गर्दाखेरि पनि काम गर्ने हो भने भ्याइ नभ्याइ भयो, काम गर्ने हो भने है होइन भ्याइ नभ्याइ भयो। तर चारजना मिलेन भने झन् समस्या, त्यो त आउटपुटै निस्किँदैन। तर म चाहिँ के भन्छु भने चारजना मिलाउने सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ भाइस चान्सलरको, किनभने सबभन्दा सिनियर उयो हो, सबभन्दा मेन मान्छे उयो हो होइन।
भाइस चान्सलरको।
अलिक मेरो कार्यकालमा चाहिँ लकिली होइन दास सर अलिकति स्मार्ट पनि हुनुहुन्थ्यो, उहाँ धेरै खुबी पनि थियो उहाँको। र उहाँको पालामा चाहिँ यो समस्या हामीले झेल्नु परेन, जुन पछि पछि चाहिँ हामीले देख्यौँ र त्यसले चाहिँ बिपिकालाई नोक्सान बाहेक केही गरेन।
झन् जटिल बन्दै गयो।
तर मेरो पालामा चाहिँ मैले राम्रोसँग काम गर्न सक्नुमा चाहिँ एउटा चाहिँ उहाँको साथ पनि हो र अर्को चाहिँ हामी चारजना बिच राम्रो एउटा कोअर्डिनेसनले पनि हो। मलाई यो बिचमा एउटा सानो कुरा याद आयो मलाई, एउटा किताब छ क्या, 7 Habits of Highly Effective People भन्ने छ कि, पिपल भन्ने छ त्यो किताब।
Highly effective people.
त्यो किताब एकपल्ट मेरो छोराको कारणले मैले पढेँ होइन। त्यहाँ एउटा सानो एउटा यो चाहिँ मलाई त खुब चित्त बुझेको थियो, त्यो सायद अहिले भन्दा सानो पनि होला त।
हजुर सर।
उसले के भन्छ भने, मानव तिमी मऱ्यौ, इमेजिन गर तिमी मऱ्यौ र तिम्रो चाहिँ अब तिम्रो त्यहाँ लास कफिनमा राखिएको छ, त्यो गोरा किताब भएको हुनाले त्यसो भने लास राखेको छ, तिम्रो चाहिँ लास तिम्रो त्यो वरिपरि तिमी माथि छ, मुनि मान्छे बोलिरहेछन्, तिमीले सुन्छौ। अब उसले के सोध्छ भने तिमी के चाहन्छौ, मान्छेले चाहिँ तिम्रो बारेमा के बोलेको सुन्न चाहन्छौ? कस्तो नराम्रो मान्छे थियो, बल्ल मऱ्यो, आनन्द भयो भन्ने सुन्न चाहन्छु कि यति साह्रो राम्रो मान्छे थियो, ओहो होइन यो मान्छे त नमर्नु भन्ने मान्छे भन्ने सुन्न चाहन्छु। त्यो मनमा राख अनि त्यही सोचेर अगाडि बढ। हजुर, मलाई लाग्छ एउटा यो मेसेज त यही पनि सक्छ लाग्छ मलाई, यही सोच हुन सक्छ।
हजुर सर, ग्रेट मेसेज सर, यो हामी सबैको लागि।
तिमी सोच किन कुनै दिन मान्छे मर्नै छ, एक दिन त मर्नै छ, मरेपछि त्यहाँ वरिपरि मान्छे जम्मा हुन्छ हुन्छ, उनीहरूले कुरा गर्छ गर्छ, कुरा गर्दाखेरि कमसेकम मान्छेले चाहिँ ओहो धेरै राम्रो मान्छे थियो, ओहो नमर्दै हुन्थ्यो भन्ने चाहिँ सुन्ने विचार छ भने त्यही अनुसार आजदेखि लाग।
मर्नु नै छ। हो। लाग्नु पर्यो सर।
सायद मलाई लाग्छ लास्टिङ मेसेज के अरे पार्टिङ मेसेज यही पो हुन सक्ला जस्तो लाग्यो मलाई।
हस्, thank you sir. मेरो सपना थियो हजुरसँग पोडकास्ट रेकर्ड गर्ने। I don't know, अब यहाँबाट अब जाँदै गर्दाखेरि मेरो बिपिकेएचएसमा भएको घटनाहरूलाई यो अब 10औँ 15औँ वर्ष पछाडि हेर्दाखेरि यो त एउटा इतिहास हो, कुनै बेला यस्तो भएको थियो भनेर पनि रहिरहोस् भन्ने मेरो चाहना थियो। हजुरसँग साक्षात्कार भएर यसरी मैले गफ गर्न पाउनु भन्ने मेरो लागि पनि एउटा मेडिटेसन जस्तो, हजुरमा वर्षौँ लाएर आर्जन गरेको एक किसिमको अनुभव मैले आफूले सुन्न पाएँ। त्यो मेरो लागि पनि एउटा ठुलो उपलब्धि थियो। यो भाइ बहिनीहरू बसिरहेको छन्, एउटा सेकेन्ड इयरको छ, एउटा फर्स्ट इयरको छ, उनीहरूको लागि पनि एउटा ठुलो अवसर थियो। यो समय हजुरले मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। जुन आगामी कदम हजुरले चाल्न लाग्नु भएको छ त्यसको सफलताको कामना व्यक्त गर्न चाहन्छु। आशा गरौँ तपाईँ जस्तो व्यक्ति बिपिकेएसएसलाई चाहिएको छ परिवर्तनको लागि र त्यो सम्भव हुनेछ जस्तो मलाई लाग्छ। म एउटा तल मेडिकल करियरको सबैभन्दा अहिले तल्लो लेभलको मान्छेले यति मात्रै भन्न चाहेँ।
ठिक छ, म पनि खुसी छु वास्तवमा, किनभने तिमीले मलाई अवसर पनि दियौ नि त होइन, मेरो कुरा पनि कहीँ त राख्नु पऱ्यो नि त होइन।
हजुर सर।
मैले तिम्रो पुरानो अरूहरूको पोडकास्ट पनि देखेको छु, राम्रो मलाई लागेको छ होइन, राम्रो लागेको छ र त्यही अवसरमा त्यही हिसाबले तिमी मगायो, मेरो लागि पनि राम्रो कुरा, किनभने आखिर कहीँ न कहीँ त मैले बोल्नु पऱ्यो नि होइन।
हजुर हजुर सर।
एउटा अवसर दियो तिमीलाई, मैले पनि तिमीलाई धन्यवाद दिनुपर्छ, म तिमीलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you sir. हस्, यही सकौँ।